वातावरणको हिसाबले हेर्दाखेरि गाउँतिर चाहिँ एकदमै शान्त स्वच्छ वातावरण जस्तो चाहिँ देखिन्छ बजारी क्षेत्रमा भन्दा। तर खाद्यान्नको कुरा गर्दाखेरि जो हामीले आहार लिइरहेछौँ अहिले के भइरहेछ त भन्दा सिर्फ बोर्डमा मात्रै अर्ग्यानिक छ हो कि भन्छ। बोर्डदेखि हाम्रो ओठसम्म आउँदाखेरि लगभग उस्तै पऱ्यो भने त 70-80% विषाक्त खानेकुराहरू हामीले खानुपर्ने अहिलेको चाहिँ बाध्यता छ, हो कि भन्दा। आलीमा लगाउँदाखेरि चाहिँ हामीले अर्ग्यानिक मलहरू प्रयोग गर्छौँ होइन, अर्ग्यानिक खेती फार्मिङहरू गर्नुपर्छ भन्ने चाहिँ छ, अर्ग्यानिक मल पनि राखेको छौँ। तर त्यो खाना अथवा त्यो रेडी भइसकेपछि जब हाम्रो थालीसम्म आउँछ त्यहाँ सबै कुराहरू के छ त भन्दा विषाक्त छ, हाम्रो शरीरलाई कमजोर अस्वस्थ बनाउने खानेकुराहरू चाहिँ अहिले बाध्यताले हामीले खानुपर्ने अवस्था छ। अर्को कुरा के छ त भन्दा अहिलेको परिवेशमा हामी हेर्छौँ भने हेर्छ अब उत्तर छ त्यो हामीले लिन सकिरहेको छैन, हो कि भन्दा। धान पनि अहिले हेर्छ 60 दिन 90 दिनमा तयार हुने धानहरू चाहिँ हामीले खानुपर्ने छ। चामल त खाइरहेछौँ तर त्यसमा पाउने पोषण छैन कि, जसले गर्दाखेरि अहिले हेर्नु त हामी राम्रै जीवनशैली बिताउँदा पनि धेरै मान्छे लगभग लगभग उस्तै पऱ्यो। हामी यहाँ जति पनि उपस्थित छौँ सबैजनालाई केही न केही सामान्य समस्याहरू चाहिँ देखिरहेको छ। अब यो सामान्य समस्यालाई चाहिँ अब बिस्तारै बिस्तारै हामीले यसको बारेमा चाहिँ अध्ययन गरेनौँ, यसको बारेमा हामी आफै स्वयंले बुझेनौँ, यसबाट कसरी सजग हुनुपर्छ भन्ने कुरा हामीलाई ज्ञान भएन भने यो सानो रोगले भोलि बिहान एउटा ठुलो रूप पनि लिएको हामी प्रशस्तै बिरामीहरू चाहिँ भेटिरहेको छौँ। जसले गर्दाखेरि यहाँबाट हामी सिर्फ उपचार मात्र होइन, हामी तालिमहरू पनि आयोजना गर्छौँ, स्वास्थ्य सम्बन्धी तालिमहरू पनि आयोजना गर्छौँ। जसले गर्दाखेरि म आज यो अर्ग्यानिक वर्ल्डको प्रतिनिधित्व गरेर आए तापनि रिबन काटेर जो हामी उद्घाटन गर्छौँ, यो उद्घाटन भनेको मैले मात्रै गर्ने होइन, हामी सबैजनाले गर्ने हो। जसको कारणले गर्दाखेरि तपाईँहरू सबैजना यति नजिकै आउनु होला है, सबैजना यतै नजिकै आउनुहोस्, नजिकै आएर अब हामी सबैजना मिलेर चाहिँ हामी उद्घाटन गर्छौँ। त्यसपछि हामी कार्यक्रम त बाहिरै गर्छौँ होइन। ठिक छ, ठिक छ। म्याम पनि हुन्छ सर, हामी बस्छौँ। हस्, धन्यवाद।
अब भने हामी हाम्रो प्रमुख अतिथि सरको हातबाट हाम्रो डिलर सञ्चालक र सञ्चालिका सर म्यामलाई सम्मान लिनुहुन म अनुरोध गर्दछु।
ठिक छ, ठिक छ। म्यामलाई धेरै धेरै बधाई छ। सरको पनि एकदमै साथ बधाई छ। धन्यवाद। बिहानै म्याम सरको हातबाट
हामीलाई साथ सपोर्ट गर्नको लागि आउनुहुने हाम्रो प्रेम रम्तेल सरलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ अगाडि आइदिनु।
हजुर।
ओडब्लुजीको अभियन्ता विशेष अतिथिको रूपमा हुनुहुन्छ हाम्रो कमल कुमार श्रेष्ठ सर आउनुहुन्छ। अनि यसै हाम्रो के अरे मलाई यो डिलर अभियन्ता हुनको लागि धेरै साथ सपोर्ट अनि यो ठाउँ दिएर पनि मलाई धेरै सहयोग गर्नु, एउटा छोरी मान्छे भएर पनि अगाडि बढ्न
धन्यवाद। पर्दैन भन्दा भन्दै आयो, धन्यवाद छ।
फेरि पनि बोलाउन चाहन्छु हाम्रो मैले पढाउने विद्यालयकै अब प्र पनि हुनुहुन्छ अनि अर्गानिक ओल्ड ग्रुपको पनि निरन्तर
मलाई त पर्दैन, म त्यसै
पऱ्यो पऱ्यो, किन परेन?
कार्यक्रमबाट म त्यसरी
सप्लिमेन्ट पनि खाइरहने सर हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु।
ऊ हो झन् विशेष।
साथ सपोर्ट पनि गर्ने
सम्मान
धेरै धेरै बधाई छ।
सम्मान गर्ने चलन राम्रो होइन।
ठिकै छ।
अध्यक्ष अर्जुन गुरुङ सरलाई पनि म अगाडि बोलाउन।
मलाई त
यहाँहरूको माया थाहा एकदम पुगेर।
यस्तै हो।
सबैलाई नमस्कार।
सञ्चालिका म्यामलाई झन् मैले एकदम विशेष छुट्याएको है, क्षमा गर्नु होला।
उहाँलाई छुट्याउनु।
मात्रै गर्छौँ। हुन्छ, फेरि पनि सम्पूर्णलाई नमस्कार है। विशेष गरी आज उद्घाटन भए तापनि अलिकति हामी स्वास्थ्यलाई नै चासो दियौँ। विशेष गरी हामी आज यहाँ जति पनि उपस्थित छौँ, तपाईँ हामी मध्ये चाहिँ कतिजना चाहिँ एकदमै म छातीमा हात राखेर म एकदम स्वस्थ छु भन्ने कतिजना हुनुहुन्छ? एकछिन हात उठाउनुहोस् त। स्वस्थ व्यक्ति कतिजना हुनुहुन्छ? स्वस्थ व्यक्ति। ओके, अन्त हामी यदि धेरैजना छौँ तर पनि हामी स्वस्थ छैनौँ, हो कि भन्दा फेरि रोग लागिसकेपछि हामी केही न केही उपचार त गरिराखेको छौँ, घरायसी उपचार हुन्छ अथवा मेडिकलबाट केही न केही उपचार गरेको छौँ नि, हो कि भन्दा उपचार मात्रै गर्दैमा तपाईँ हामी स्वस्थ हुने भए अहिले हेर्नुहोस् त हामी सबैजना यहाँ स्वस्थ हुनुपर्ने कारण के त भन्दा आजभन्दा 30-40 वर्ष अगाडि यो सुगर, प्रेसर, थाइरोइड, क्यान्सर जस्तो किडनी फेल हुने भनेर यो रोगहरू सुन्नु भएको थियो? सुन्नु भएको थिएन त। त्यति बेला के थियो त भन्दा हेर्नुहोस् त डाक्टरको सङ्ख्या पनि कम थियो। एउटा जिल्लामा एउटा डाक्टर पाउन पनि मुस्किल हुन्थ्यो। त्यति बेला हेर्नु त हस्पिटल थिएन, थियो तर एकदमै कम मात्रामा थियो, हो कि भन्दा औषधिको त्यति धेरै विकास भएको थिएन, उपचार विधि एकदमै कम थियो, हो कि भन्दा त्यति बेला रोग पनि कम थियो। तर अहिले कस्तो भइरहेछ त भन्दा बिस्तारै डाक्टरको सङ्ख्या बढ्दै गएको छ, नयाँ नयाँ औषधि, नयाँ नयाँ उपचार विधि आएको छ। अब सिएमए, एचए गर्ने, नर्सिङ पढ्ने, यानि कि स्वास्थ्यको सल्लाह दिने, स्वास्थ्यप्रति चासो राख्ने, स्वास्थ्यको केयर गर्ने व्यक्तिको सङ्ख्याहरू बढ्दै गइरहेको छ। डाक्टरको सङ्ख्या सँगसँगै हाम्रो हेर्नु त औषधिको सङ्ख्या पनि बढ्दो क्रममा छ, हो कि भन्दा बढ्दो क्रममा चाहिँ छ भने औषधि बढ्दैमा अथवा चाहिँ डाक्टरको सङ्ख्या बढ्दैमा तपाईँ हामी स्वस्थ हुने भए आज त हामी सबैजना यहाँ स्वस्थ व्यक्ति मात्रै हुनुपर्ने, हो कि भन्दा रमाइलो पनि हुन्थ्यो। आज स्वस्थ व्यक्ति भएको भए हामी अझै सधैँभरि जीवनभर कसरी स्वस्थ रहने भन्ने कुरामा हामी छलफल गर्न चाहिँ पाउँथ्यौँ, हो कि भन्दा अब उपचार गर्दैमा हामी स्वस्थ हुन सक्दैनौँ भने स्वास्थ्यलाई चाहिँ कसरी परिवर्तन ल्याउन सकिँदो रहेछ त भन्दा आजभन्दा धेरै वर्ष अगाडि, धेरै पनि होइन, अब उमेरले पाएको मभन्दा तपाईँहरू धेरै हुनुहुन्छ होइन, पहिला पनि रोगकै कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यान जाँदो रहेछ भने चाहिँ, तर कस्तो खालको रोग त भन्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगको कारण गर्दाखेरि हुन्छ, जस्तै आउँ, हैजा, झाडा पखालाको कारणले गर्दाखेरि के हुन्थ्यो त भन्दा उसले पनि गाउँ नै सखा भएको हामीले इतिहास बुझेको छौँ, हो कि भन्दा अब यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगको समाधान चाहिँ औषधि खाएर निर्मूल भएको हो। यो रोगहरू जो आउँ, हैजा, झाडा पखाला जो ब्याक्टेरिया भाइरसको कारणले जब रोग लाग्यो, मान्छेको गाउँ सखा भयो, धेरै मान्छेलाई चाहिँ समस्या भयो कि त्यति बेला औषधि खाएर चाहिँ त्यसको समाधान भएको हो भन्नुहोस् त? होइन नि त। सामान्य कहाँबाट परिवर्तन भयो त भन्दा स्वास्थ्य जनचेतनाबाट हो कि भन्दा मुहानको वरिपरि सरसफाइ राख्नुपर्छ, दिसा पिसाब गर्नु हुँदैन, घर वरिपरि सरसफाइ राख्नुपर्छ भन्ने यो जनचेतनामूलक कार्यक्रम चलाउनका लागि र मान्छेलाई परिवर्तन गर्नका लागि अन्त लगभग लगभग 10 देखि 15 वर्ष लाग्यो। अनि बल्ल यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगबाट हामी लगभग लगभग 90% अथवा 99% हामी सफल भयौँ। तर अब यो हेर्दा सर्ने रोग सँगसँगै त्यो त हामी समाधान गऱ्यौँ, तर अहिले त्योभन्दा पनि डेन्जर समस्या के छ त भन्दा अब एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगहरू चाहिँ बढी लागेको हो कि भन्दा हेर्दाखेरि हट्टकट्ट देखिनुहुन्छ, हो कि, तर एक गिलास चिया दिनु पऱ्यो भने अब त्यहाँ सोध्न थाल्नुहुन्छ, चिनी त राख्नु भएको छैन नि भनेर यो खालको अवस्था चाहिँ आइरहेको छ, हो कि भन्दा बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म अहिलेको परिस्थिति के छ त भन्दा औषधिको भरमा बाँच्नुपर्ने अवस्था छ। यही हाम्रो शरीर हेर्दा हाम्रो बुवाहरूको पालामा, हजुरबुवाहरूको पालामा खोलाको छेउमा उस्तै पनि यस्तै चिसो भुइँमा सुते पनि राम्रो निद्रा लाग्थ्यो। अहिले मान्छे खाइ नखाइ दुःख गरेर सुविधाको पछि भागे। त्यसपछि हेर्दा एउटा घर बनाउँछ, उस्तै पनि 1-1.5 करोडको घर हुन्छ, सुत्ने बिस्तारा 1-1.5 लाखको हुन्छ, तर पनि हेर्नु त सुत्नका लागि चाहिँ अहिले दबाई खानुपर्ने चाहिँ बाध्यता छ। धेरै मान्छेलाई के भइरहेछ त भन्दा हेर्नु त औषधिको भरमा बाँच्नुपर्ने चाहिँ परिस्थिति आइरहेको छ। यो आउनुको सबैभन्दा मेन कारण के रहेछ त भन्दा स्वास्थ्य तालिमको कमी। अहिलेसम्म तपाईँहरूले कुनै ठाउँमा गएर स्वास्थ्य तालिम लिनु भएको छ? स्वास्थ्य तालिम लिनु भएको छ कि छैन?
स्वास्थ्य तालिम अहिलेसम्म लिनुभएको छ? कतिजना लिनुभएको छ स्वास्थ्य तालिम? हेल्थ पोस्ट, मेडिकल अथवा कुनै पनि क्षेत्रमा गएर हामी स्वास्थ्य तालिम लिएको छौँ? छैन। त हामी सबै कुराको तालिम लिन्छौँ। हरेक गाउँ गाउँमा हरेक किसिमको तालिमहरू आउँछ हेर्नु त, कृषिको तालिम आउँछ, हो कि होइन त? अब कपडा बनाउनको लागि पनि सिलाइ कटिङको तालिमै लिनु पर्यो, हो कि होइन त? हामी हरेक कुराको चाहिँ तालिम लिन्छौँ। घरमा हरेक कुराको छलफल गर्छौँ, तर स्वस्थ कसरी हुनुपर्छ, शरीरलाई कसरी स्वस्थ राख्नुपर्छ भनेर कहिले कुनै ठाउँमा गएर हामीले कुनै किसिमको छलफल गरेको छौँ? छैन। हेर्नुहोस्, उपचार विधि पनि यस्तो छ कि सिर्फ रोग लागिसकेपछि यो खानुपर्छ, यो गर्नुपर्छ भन्ने खालको मात्रै उपचार विधि छ। तर सधैँभरि जीवनभर हामीलाई कसरी स्वस्थ राख्ने भन्ने कुरा सिकाउने मान्छेको एकदमै कमी छ, अभाव नै छ भनौँ। जसले गर्दाखेरि भन्दा हामी एक वडा एक डिलर राखेर अर्ग्यानिक वर्ल्ड ग्रुपले निःशुल्क स्वास्थ्य तालिमहरू चाहिँ दिन्छ। हाम्रो यो कति नम्बर वाडा पर्यो? बन्दीपुर 3 पर्यो होइन। लगभग यहाँ कति घरधुरी हुनुहुन्छ? 190 घरधुरी हुनुहुन्छ। अब एकजना व्यक्ति 190 घरधुरी पुग्न सम्भव छ? सम्भव छ भन्नुहोस् त? छैन हेर्नुहोस् त। त्यही भएर हामी के गर्छौँ भन्दा यहाँबाट सीमित व्यक्ति जो अलिकति फ्री हुनुहुन्छ, म केही गर्न चाहन्छु भन्ने व्यक्तिलाई हाम्रो यो अभियानमा जोडेर अभियन्ताको रूपमा हामी तालिम दिन्छौँ र यो शिक्षालाई हामी निरन्तर अगाडि बढाइरहेको छौँ है। तपाईँ यो डिलरसँग अथवा डिलर र व्यक्तिसँग भन्दा पनि तपाईँ एउटा सिङ्गो संस्थासँग जोडिएर स्वास्थ्य, समृद्धि र खुसी हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुपको उद्देश्य हो। यो तिनवटा कुराहरू प्राप्त गरेर अरूको जीवन परिवर्तन गराउने बाटोमा पनि तपाईँहरू चाहिँ लाग्न सक्नुहुन्छ। जसले गर्दाखेरि अब हामी सबैजनाको एउटा स्वास्थ्य समृद्धिको कामना, खुसीको कामना गर्दै चाहिँ हामी यो क्यान्डल बालेर आजको कार्यक्रममा चाहिँ म अगाडि बढाउन चाहन्छु। सबैजनाले आफ्नो ठाउँमा उठिदिनु होला। यो हामी सबैजनाको लागि हो। सबैजना आफ्नो ठाउँमा उठेर जोरदार ताली बजाउनु होला। यो चाहिँ नितान्त तपाईँ हामी आफ्नो लागि हो। हामी सबैजना स्वस्थ हुनुपर्छ भनेर पहिलो हामी क्यान्डल बाल्छौँ है।
कुन त राखेको छैन।
सबैजना ताली बजाउनु होला। यहाँ हामी अरूको लागि ताली बजाउँदैछौँ छैनौँ होइन, आफ्नो लागि ताली बजाउँदैछौँ। ओके, ठिक छ। जब हामी स्वस्थ हुन्छौँ अनि बल्ल हामी समृद्ध जीवनशैली जिउन सकिन्छ। जसले गर्दाखेरि त कमाउनु ठुलो कुरा होइन, अहिले त जोगाउनु ठुलो कुरा भइसकेको छ। र जोगाउनु पनि केमा भन्दा त अब त अहिले हामी जीवनभर दुःख गरेर पैसा कमाउँछौँ, त्यसपछि रोग लाग्छ, रोग लागिसकेपछि हेर्नु त जीवनभर कमाएको पैसा उतै परे एक महिनामा हामी सखाप पारेको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी स्वास्थ्य पनि हुनुपर्छ, समृद्धि पनि हुनुपर्छ भनेर अब हामी दोस्रो दियो बाल्दैछौँ, यानि कि क्यान्डल बाल्दैछौँ। सबैजनाले जोरदार ताली बजाउनु होला। ओके, स्वास्थ्य, समृद्धि र अनि खुसीको कामना गर्दै हामी अर्को दियो बाल्दैछौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। ओके, धेरै धेरै धन्यवाद सम्पूर्ण बसिदिनु होला। यो चाहिँ हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुप हो। विगत अब आउने साउन 22 गतेदेखि अब निरन्तर यसरी भनौँ कि अब हाम्रो 14-15 वर्षदेखि निरन्तर हामी एक वडा एक डिलर राखेर निःशुल्क स्वास्थ्य एजुकेसन र उत्पादन पनि हामी स्वास्थ्यसँग सम्बन्धित हाम्रो जीवनलाई नभई नहुने अतिरिक्त स्वस्थ बनाउनको लागि आवश्यक पर्ने कुराहरू संस्थाले उत्पादन गर्दै आइरहेको छ। र जति पनि प्रडक्टहरू उत्पादन गर्छ आइएसओ, जिएमपी, हलाल सर्टिफाइड प्रडक्टहरू चाहिँ उत्पादन छ र 150वटा देशको मापदण्ड अनुसार यसको चाहिँ उत्पादन गरेको छ। र सँगसँगै हामी सबैभन्दा पहिलो प्राथमिकता हामी स्वास्थ्य एजुकेसनमा दिन्छौँ, यानि कि स्वास्थ्यको बारेमा बुझ्नु जरुरी छ। र अहिलेको परिवेशमा हेर्नुहोस् त हामीलाई केही न केही समस्या रोग त लागेको छ, हो कि होइन त? अब यसको समाधान गर्नका लागि तपाईँ हामीले विशेष गरी भनेको आफ्नो शरीरको बारेमा हामी आफैले बुझ्नुपर्ने रहेछ है। हामी हिँड्ने, डुल्ने, बोल्ने, खाने सम्पूर्ण क्रियाकलाप गर्छौँ, तर मेरो शरीर कसरी बनेको छ भन्ने कुरा जबसम्म ज्ञान हुँदैन तबसम्म हामीले सही उपचार विधि बुझ्न नसकिँदो रहेछ है। जसले गर्दाखेरि म तपाईँलाई के कुराहरू गर्छु, जस्तै भन्दा हाम्रो शरीरमा के के हुन्छ अथवा के के मिलेर बनेको हुन्छ, हाम्रो शरीर के के हुन्छ भन्नु त हाम्रो शरीरमा अथवा के के मिलेर बनेको हुन्छ?
अब हेर्नुहोस्, यो शरीर कसको हो भन्दाखेरि हाम्रो शरीर भन्नुहुन्छ कि मेरो शरीर भन्नुहुन्छ? तपाईँले बिर्सेको हुनसक्छ, म सिर्फ तपाईँलाई छोटकरीमा सम्झाइदिने मात्र कोसिस गर्छु। फेरि एकजना सर आएर हामीलाई शरीरको बारेमा पढाएर जानुभयो नभन्नु होला, यो तपाईँहरूले पढेको कुरा हो। म तपाईँलाई सामान्य आज सम्झाइदिने मात्रै कोसिस गर्छु। वास्तवमा हाम्रो शरीर कसरी बनेको छ यो कुरालाई तपाईँले बुझ्नुभयो भने हरेक समस्याको समाधान तपाईँले पाउनुहुन्छ है। जस्तै हुन्छ हाम्रो अब यो पूर्वीय संस्कार अनुसार उमेर पुगेको पुरुष र महिलाको बिहे हुन्छ, शारीरिक सम्बन्ध हुन्छ। पुरुषको शुक्रकीट र महिलाको डिम्ब मिलेर पहिलो एकाइ कोष बन्छ। ध्यान दिएर सुन्नुहोस् है, कोष कोष मिलेर बल्ल तन्तु, त्यसपछि अङ्ग प्रणाली हुँदै बल्ल हाम्रो मानव शरीर बन्यो। अन्त कसरी बनेको रहेछ हाम्रो शरीर? पहिला के बन्यो? कोष बन्यो। कोष कोष मिलेर बल्ल तन्तु, त्यसपछि अङ्ग प्रणाली हुँदै अब यो मानव शरीर बनेको छ। अब यहाँ त हाड, छाला, मुटु, किडनी केही भनेको छ? छैन हेर्नुहोस् त। अब हामी जति बुझ्छौँ त्यति उपचार गर्छौँ, जसले गर्दाखेरि त अल्प ज्ञान भएको कारणले गर्दाखेरि, हुन त बुझेको हो तर अल्प ज्ञान जस्तो भयो, जसले गर्दाखेरि त अहिले डबल एमडी गरेको सुगर स्पेसलिस्ट डक्टरले अहिले आफैले सुगरको औषधि खानुपर्ने अवस्था छ, हो कि भन्नु त? बालको उपचार गर्ने डक्टरको अहिले उस्तै पनि आफ्नो टाउकोमा के हुँदैन, बालै हुँदैन। हेर्नुहोस् त, यो खालको हामी उपचार त गरिरहेको छौँ नि। आँखाको उपचार गर्ने भने त यति लाखौँ करोडौँ खर्च गरेर आँखाको बारेमा तपाईँको अध्ययन गर्नुहुन्छ, डक्टरी लेभलको पास गर्नुहुन्छ, त्यसपछि आफैले चस्मा लगाउनुपर्छ। हामी जन्मदा चस्मा लगाएर जन्मेको हो होइन नि त। हेर्नु त, अहिले उपचार कस्तो लिइरहेछौँ त भन्दा बुढेसकालमा हिँड्न नसकेर त्यो बैशाखी दिने काम मात्रै हामी गरिराखेको छौँ, जसले गर्दाखेरि हेर्नु त औषधि खान्छौँ, खर्च गर्छौँ, तर हेर्नु त स्वस्थ जीवनशैली हामीले जिउन सकिरहेको छैनौँ। त्यसको मेन कारण के हो त भन्दा हामीले यही कुरा सामान्य कुरा नबुझेर हेर्नु त कोष तन्तु अङ्ग प्रणाली हुँदै हाम्रो मानव शरीर बन्छ। सामान्य हेर्नु त कोष बिना हाम्रो शरीर बन्न सक्दैन निकाल्छ। तबसम्म हामीले बाहिरदेखि कुनै पनि डुप्लिकेट औषधि खानु पर्दैन। जब कोष कमजोर हुन्छ, खराब हुन्छ, यसले औषधि निकाल्न सक्दैन, अनि बल्ल हामीले बाहिरदेखि के खान्छौँ? डुप्लिकेट औषधि खाइरहेको छ। डुप्लिकेट औषधि भनेको जस्तै अन्त टाउको दुखाउँदाखेरि के खानुपर्छ म्याम? टाउको दुखाउँदा के खाने? सिटामोल। हेर्नुहोस् त, अब सिटामोलै खानुपर्छ भनेर कहीँ लेखेको छ? छैन। हामी सबैजना आफै डक्टर बनिसकेको छौँ, हो कि होइन त? अब हामीले सिटामोल खानुपर्छ भनेर शिक्षा लियौँ भने छोराछोरीलाई के सिकाउनु? यो एकजना पनि बिरामी भेटाउनु भएको छ? भेटाउनु भएको छ भने त फेरि खानु पऱ्यो भने त यो खालको अवस्था छ। तर हेर्नु त 40 वर्ष 50 वर्षसम्म पनि हुँदासम्म पनि हामी किन टाउको दुखाएको औषधि खाँदैनौँ त भन्दा कोषले आफै उत्पादन औषधि बनाइराखेको छ, दुखाइ कम गर्ने औषधि पनि है। अब फेरि यो डुप्लिकेट औषधिको कुरा गर्दाखेरि तपाईँले जो सिटामोल खानु भएको छ त्यो औषधि डुप्लिकेट हो कि ओरिजिनल हो, के हो भन्नुहोस् त? अथवा सुगर प्रेसर जति पनि तपाईँले मेडिकलको औषधि खानुहुन्छ त्यो औषधि डुप्लिकेट हो कि ओरिजिनल औषधि हो, के हो भन्नुहोस् त? यहाँ कोही मेडिकल पर्सन हुनुहुन्छ? यहाँ हस्पिटल मेडिकल सञ्चालन गर्नुभएको?
मैले काम गरिरहन्छु।
ए सरले मेडिकल चलाइरहनु भएको छ होइन? ओके। फेरि अब सर अलिकति रिसाउनु होला फेरि होइन।
स्वास्थ्य त्यस्तो छ।
मैले त्यो औषधिलाई डुप्लिकेट भन्न खोजेको होइन है। तपाईँले जो औषधि खानु भएको छ, दबाई खानु भएको छ, त्यो चाहिँ ओरिजिनल दबाई नै खानु भएको छ, तर त्यसको काम के भइदियो त भन्दा डुप्लिकेट काम भइदियो। त्यही भएर मैले के भनेको हो, डुप्लिकेट काम गर्छ भनेको चाहिँ। डुप्लिकेट भनेको के त भन्दा कुनै पनि दबाईको टाइम हुन्छ हेर्नुहोस् है, सुगर प्रेसर थाइरोइड कुनै पनि मेडिकलको दबाई खानुहुन्छ भने त्यसले सिर्फ 6देखि आफै औषधि निकाल्न सक्ने भयो भने अन्त 12-15 वर्षसम्म औषधि खाएको मान्छे पनि औषधिबाट मुक्त हुन सकिँदो रहेछ हेर्नुहोस् है। तर उपचार चाहिँ के हुनु पर्यो त भन्दा कोषलाई स्वस्थ र बलियो राख्ने हुनु पर्यो। अब कसरी स्वस्थ र बलियो बनाउने भन्दा पनि पहिला बिगार्ने कारण बुझौँ, त्यसपछि अब हामी समाधानतिर जाउँ। एकदमै छोटकरी म तपाईँलाई बताउँछु। पहिला यो कोष किन खराब भयो पहिला त्यो बुझौँ, त्यसपछि यसको समाधानतिर चाहिँ लागौँ है। ओके, अन्त कोष खराब हुनु भनेको रोग लाग्ने कारण, यसरी बुझ्नु। कुनै पनि रोग लाग्छ भने त्यो रोग लाग्नुको मेन कारण भनेको कोष खराब हुने कारण। जस्तै ग्यास्ट्रिक किन हुन्छ? ग्यास्ट्रिकको समस्या छ नि होइन धेरैलाई। ग्यास्ट्रिक किन हुन्छ? ग्यास्ट्रिक हुने कारण के हुन्छ भन्नु त? के सुन्नु भएको छ तपाईँहरूले ग्यास्ट्रिक हुनुको कारण? खाली पेट बसेर एउटा सिलो बिरो, यसको हामी कारण बुझौँ। कारण बुझ्यो भने बल्ल समाधान थाहा हुन्छ, हो कि हुन्छ? कारण थाहा भयो भने बल्ल हामी समाधान गर्नु। सुगर के कारणले हुन्छ? आमाले सुगर के कारणले भयो भनेर औषधि खानुभयो थाहा छ? थाहै भएन भने त कतिपयले फेरि चिया गुलियो खाएर भनिदिनुहुन्छ है, चियाको त कुरा नगरौँ होइन, गुलियो खाएर भन्नु।
तर वास्तवमा त्यो रोग लाग्नु कारण के?
के खानुहुन्छ भने सुगर भयो।
टाउको किन दुख्छ? टाउको दुख्नु कारण लगभग लगभग 90% महिलाहरूलाई टाउको दुख्ने समस्या हुन्छ। त्यसको म कारण चाहिँ पछि बताउँछु। टाउको किन दुख्छ होला भन्नु त? टाउको दुख्नुको कारण के? ढाड दुख्छ, घुँडा दुख्छ, दुख्छ कि दुख्दैन भन्नु त? दुखिरहेको हुन्छ। तर कारण के भन्छ? अब कारण नै थाहा भएन भने हामी समाधान गर्न सकिन्छ? सकिँदैन। त्यही भएर पहिला कारण बुझौँ, त्यसपछि बल्ल हामी समाधानतर्फ जान्छौँ। यदि चिल्लो खाँदैमा अथवा चाहिँ चिल्लो खाएर हामीलाई ग्यास्ट्रिक हुने भयो भने त एउटा डक्टरसँग जानुभयो भने के भन्नुहुन्छ? चिल्लो पिरो बढी भयो, अब चिल्लो कम गर्नुहोस् भन्नुहुन्छ हेर्नुहोस् है। अनि त्यही कारणले गर्दाखेरि के हुन्छ, फेरि अर्को डक्टरसँग जानुहोस्, तपाईँको हड्डी खिएको छ अनि चिल्लो कम भयो भन्नुहुन्छ फेरि। हो कि भन्न खोजेको कस्तो खालको चिल्लो भनेको हो कि भन्दा कन्फ्युजन भइरहेको छ हामी, हो कि? त्यही भएर हामीले पहिला कारण बुझौँ, त्यसपछि हामी समाधानतर्फ जान्छौँ। जस्तै भन्दा यो कोष बिगार्ने कारण भनेकै रोग लाग्ने कारण रहेछ है। यो कालो र सेतो थोपा देख्नु भएको छ यहाँनिर? आमा घाम भएको छ भने यता आउनुहोस्, यहाँ खाली छ, यता आएर बस्नुहोस् है। ओके, अन्त यो कालो र सेतो थोपा देख्नु भएको छ यहाँनिर बिचमा कालो र सेतो थोपा, यो हेर्नुहोस् है, यो पुरा भाग भनेको कोष हो। यहाँभित्र भएको कालो र सेतो थोपा भनेको विषादी हो। हेर्नुहोस् है, विषादी कोषमा जम्मा भयो, जसले गर्दा कोष खराब भयो। कोषलाई खराब पार्ने कारण यानि कि रोग लाग्ने कारण भनेको हावा, पानी, खाना र बानी, तनाव, यानि कि चारवटा कारणले गर्दाखेरि के हुँदो रहेछ, हामीलाई सबै किसिमको रोग लाग्दो रहेछ। विशेष गरी एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोग, टाउको दुख्ने, घुँडा दुख्ने, सुगर हुने, प्रेसर हुने, थाइरोइड जस्ता 90 भन्दा बढी रोगहरू किन लाग्दो रहेछ? के कारणले? हावा, पानी, खाना, बानी, तनाव। अब मलाई भन्नुहोस् त, हावा पानी खाना बिना हामी बाँच्न सकिन्छ? हावा भएन, पानी भएन, खाना भएन, हामी बाँच्न सकिन्छ? सकिँदैन। हेर्नु त, तनाव बिना बाँच्न सकिन्छ? तनाव बिना त बाँच्न सकिन्छ, तर मान्छेलाई बढी के छ? तनाव बढी छ, हो कि भन्छ। अब त हावा पानी खानाले यानि कि हाम्रो शरीरलाई बचाउने काम पनि त्यसले गरेको, तर अहिले त जुन कुराले हामीलाई बचाउने अहिले त्यसले बिस्तारै बिस्तारै मार्ने काम गरेको छ भन्छ। जस्तै हावा, एकपटक लिएको हावाले हामीलाई जम्मा 2 देखि 3 मिनट मात्रै शक्ति दिन्छ, त्यही भएर बार बार लिनुपर्छ। जसले गर्दा हेर्नु त एक दिनमा 22 देखि 23 हजार पटक अक्सिजन लिने र फाल्ने काम गर्छौँ हामी एक दिनमा। अब हाम्रो शरीरलाई कम्तीमा पनि 20 देखि 21% शुद्ध हावा चाहिन्छ, तर विडम्बना हेर्नुहोस् त लगभग 92% हावा खराब छ, जम्मा 8% मात्रै शुद्ध हावा छ, त्यो पनि बिहानको समयमा भन्छ। हेर्नु त जम्मा 8%, चाहिने 21% हो कम्तीमा पनि। हेर्नु त जम्मा 8% शुद्ध हावा छ, एक दिनमा हेर्नुहोस् त 22,000 पटक कम्तीमा पनि हामीले अक्सिजन लिँदाखेरि त 92% त हामी खराब हावा लिइरहेछौँ। जसले गर्दाखेरि हेर्नु त रक्सी चुरोट नखाने मान्छेलाई पनि, आगोमा नपकाउने, ग्यासमा पकाउने मान्छेलाई पनि के भइरहेछ अहिले हेर्नु त फोक्सोको एलर्जी, क्यान्सर, घाँटी खसखसाउने समस्या। कारण के हो त भन्दा हावाको माध्यमबाट हेर्नु त हाम्रो कोषमा यसरी जम्मा भइरहेको छ विषादी भन्छ। किनकि फ्याक्ट्रीबाट, गाडीबाट निस्केको धुलो धुवाँ, वन जङ्गल विनाश, जनसङ्ख्या वृद्धि, हेर्नु त प्लास्टिकहरू जलाउँदाखेरि हो कि भन्दा बाटो पिच गर्नु पर्यो, विकास गर्नु पर्यो, अलकतरा जलाउनु पर्यो, यो विभिन्न कारणले गर्दाखेरि हेर्नु त हावामा 400 किसिमको घुलनशील केमिकल मिसिएको छ, जसको प्रत्यक्ष असर हाम्रो शरीरको कोषलाई गरिरहेको छ भन्छ। जसले गर्दाखेरि हेर्नु त चुरोटै खानु पर्दैन, चुरोट बराबरको हेर्नु त कैयौँ गुणा दिनमा उस्तै परे 15 देखि 20 किलो चुरोट खाए बराबरको पल्युसन हावाबाट हामीले हरेक दिन लिइराखेका छौँ भन्छ। यहाँदेखि तपाईँ बाइकमा जानुहोस्, 1 घन्टाको दूरी पार गरिसकेपछि त्यहाँ गएर यस्तो गर्नुभयो भने हात काले हुन्छ, हो कि होइन भन्छ? भने हावामा घुलनशील केमिकलले हामी 400 किसिमको खाइरहेका छौँ भन्छ, जसले गर्दाखेरि हाम्रो कोष खराब हुँदै गएको। अर्को रोग लाग्ने कारण भनेको पानी। पानी हाम्रो जिन्दगानी भन्छौँ। हामीले 3वटा गल्ती गरेका छौँ, जसले गर्दाखेरि पानीको माध्यमबाट हामीलाई रोग लागेको छ भन्छ है। पहिलो नम्बर कारण जस्तै हुन्छ, हाम्रो शरीरलाई कम्तीमा पनि 72% पानी चाहिन्छ। एक गिलास पानीले बढीमा 25 देखि 30 मिनट मात्रै शक्ति दिन्छ, त्यही भएर हरेक आधी आधी घन्टामा पानी पिउनुपर्छ, हो कि भन्दा यो त हामी सबैलाई थाहा भएको कुरा हो। अब रोग लाग्छ किन त भन्दा 3वटा कारण। पहिलो नम्बर कारण हामी पानी कम पिउँछौँ। तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ दिनमा 3 देखि 4 लिटरसम्म पानी पिउनु? 3 लिटर पानी पिउने कतिजना हुनुहुन्छ? 3 लिटर।
7 लिटर पिउनु सर।
7 लिटर पानी पिउनुहुन्छ होइन? ओके, 7 लिटर पानी पिए जस्तो हुन्छ सरलाई? पानी पुगेको छ? ओके, हेर्नुहोस् त, विशेष गरी पानी। ओके ल, अब ध्यान दिनुहोस् है, पानी कति पिउने भनेर पछि हाम्रो आशा म्यामले पनि तपाईँलाई सिकाउनुहुन्छ। हामी सिक्ने नै यही हेर्नुहोस् है, पानी पिउन सिक्ने हो, त्यसपछि पानी पिउने तरिका पनि सिक्नु पर्यो।
पालो पालो पालो
अनि त्यो पानी पिउँदाखेरि हामीले कस्तो खालको पानी पिउने, त्यसलाई कसरी राम्रो गुण बनाएर पानी खाँदाखेरि हामीलाई फाइदाजनक बनाएर पानी कसरी पिउने,
देऊ न देऊ। पालो पालै पालो पालै पालो।
जाऊ,
यही कुराहरू चाहिँ हामीले बुझ्ने हो।
पालो पालो
चकटी लिएर आऊ बहिनी, बहिनीलाई चकटी लिएर जाऊ।
ओके, अन्त 3वटा कारण।
चौकटी लिएर उता।
पहिलो नम्बर कारण के रहेछ त भन्दा पानी कम पिउँछौँ।
तिमी जाऊ न, तिमी जाऊ, चकटी लिनु।
पानी कम पिउँदाखेरि के हुन्छ त भन्दा पहिलो कुरा, तपाईँले 4 लिटर पानी पिउनुहुन्छ भने त्यसको 70% पानी हाम्रो दिमागलाई चाहिन्छ है।
बहिनी पनि थाहा छैन, तिमी जाऊ न लिएर, त्यो माथि छ।
टाउको दुख्ने, चक्कर लागे जस्तै हुने, स्ट्रोकको प्रब्लम, ब्रेन हेमरेज, ट्युमर, टाउको सम्बन्धी जति पनि रोग लाग्छ, यो रोग लाग्नुको प्रमुख कारण नै पानीको कमी है।
हजुर, भित्र, उता भित्र हुन्छ, यता यता भित्र, यता भित्र।
पहिलो नम्बर कारण पानी कम पिउनु। त्यसपछि अनि हेर्दा टाउको दुखायो भने पानी चाहिँ नपिउनु हो कि भन्दा, अनि शरीरमा भएको विषादीलाई शरीरबाट सबैभन्दा बाहिर फाल्ने काम पनि केले गर्छ त भन्दा हाम्रो पानी यानि कि पिसाबको माध्यमबाट सबैभन्दा बढी सरसफाइ गरिन्छ।
बहिनीलाई कहिले कहिले आउँदाखेरि माया गर्नु नभएर कहिले कहिले आउँदाखेरि त्यसो मिल्नुपर्छ है।
अर्को भन्दा हात खुट्टा झमझमाउने, पोल्ने धेरै किसिमको समस्या आउँछ, यानि कि पानीको कारणले गर्दाखेरि। त्यही भएर भन्दा पानीको विषयमा पानी हाम्रो शरीरलाई हाइट र वेट अनुसार कम्तीमा पनि 3 देखि 4 लिटरसम्म हामीले पानी पिउनुपर्छ है। अब पानी तपाईँको वेट कति छ त्यो अनुसार कति पानी पिउने पछि हाम्रो म्यामहरूसँग तपाईँ सोध्नु होला, किनकि आज समय कम छ। ओके, अन्त दोस्रो नम्बर कारण के त भन्दा अहिले भन्दा पानी पिए तापनि पानीमा अहिले 350 किसिमको केमिकल छ भन्छ। अन्त जो हामीले सादा पानी पिइरहेको छौँ त्यो पानीमा 350 किसिमको केमिकल भनेको हेर्दा अहिले हामी जो खेतबारीमा रासायनिक मल प्रयोग गर्छौँ, प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? झार मार्ने, किरा मार्ने औषधिहरू प्रयोग गर्छौँ, त्यो केमा घुलिन्छ त भन्दा पानीमा घुलिन्छ। त्यो पानी हामीले पिउनु परेको छ, हो कि भन्दा फ्याक्ट्रीबाट निस्केको केमिकल जमिनमा नष्ट गर्न मिल्दैन, त्यही भएर डाइरेक्ट पानीमा नष्ट गर्छ भने त त्यही पानी हामीले पिइराखेको छौँ। भनेको भन्दा पानीमा आर्सेनिक जुन रसायन त सामान्य कुरा भयो, यो जस्तै 350 किसिमको घुलनशील केमिकल मिसिएको छ भन्छ। एक गिलास पानी पिँदा हेर्दा 350 किसिमको हामीले केमिकल पिइराखेको छौँ, जसले गर्दा हेर्दा राम्ररी पानी पिउँदा पनि हामीलाई हेर्दा स्वास्थ्यमा हेर्दा यसरी कोषमा गएर विषादी जम्मा भइरहेको छ भन्छ हेर्दा पानीको माध्यममा। अब तेस्रो नम्बर कारण सबैभन्दा डेन्जर, जस्तै सरले 7 लिटर पानी पिउँछु भन्नुभयो, पानीको साइड इफेक्ट हुन्छ। पानी पिउने तरिका जान्नुपर्छ हेर्नुहोस् है। अझै विशेष गरी खाना र पानीलाई राम्रोसँग मिलाएर खाना जान्नु भएन भने सुगर, प्रेसर, युरिक एसिड, बाथ, अल्सर, पायल्स हुनुको, ग्यास्ट्रिक हुनुको मेन कारण भनेको खाना र पानीलाई मिलाएर खाना नजानेर। पानीको एकदमै साइड इफेक्ट हुन्छ। घोडा खिने समस्या, मेन समस्या पानी पिउने तरिका हो। हेर्नुहोस् है, जो हामी उठेर ठाडो घाँटी लगाएर अनि पानी पिउँछौँ नि, हो कि हुन्छ, यो खालको बानी एउटा। अर्को भनेको भन्दा 2 हप्ता मात्रै हामी गलत तरिकाबाट पानी पियौँ भने चाहिँ भए दुईवटा किडनीसम्म फेल हुनसक्छ भन्छ पानीकै कारणले गर्दाखेरि। त्यही भएर पानी कसरी पिउने सही तरिका बुझ्नु जरुरी छ। बरु 1 लिटर पिउने तर सही तरिका त हुनु पऱ्यो। अब पानीको कारणले गर्दाखेरि किडनी अथवा पिसाब थैलीमा समस्या छ कि छैन भनेर बुझ्नको लागि तपाईँले सामान्य कुराहरू चाहिँ आफूले ध्यान दिनुपर्छ। पानी पिएको यदि तपाईँले जस्तै धाराको पानी हुन्छ नि, नर्मल पानी, त्यो पानी पिउनुहुन्छ भने एक गिलास पानी पिइसकेपछि कमसेकम पनि 1.5 घन्टा पिसाब लाग्नु हुँदैन। मनतातो पानी पिउनुहुन्छ भने 1 घन्टा पिसाब लाग्नु हुँदैन। ओठ र जिउरोलाई पोल्ने पानी पिउनुहुन्छ भने यसले पनि असर गर्छ, कमसेकम पनि 3 देखि 4 घन्टासम्म पिसाब लाग्नु हुँदैन। यदि फ्रिजको पानी पिउनुहुन्छ भने त 6 घन्टासम्म पिसाब लाग्नु हुँदैन। तर पानी पिएको तपाईँलाई आधी घन्टा नहुँदै यदि पिसाब लागेको छ भने त्यहाँनिर चाहिँ समस्या छ भनेर चाहिँ हामी बुझ्नु जरुरी है। त्यही भएर पानी पिउने तरिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यही भएर अब समय मिल्यो भने कार्यक्रमको पछि नै पनि पछि तपाईँलाई छुट्टै म्यामले कार्यक्रम दिनुहुन्छ, आशा म्यामले हजुरलाई पानी कसरी पिउने तरिका सिकाउनुहुन्छ, हो कि भन्दा। त्यही भएर यो पहिला पहिला जो पानी स्टोर गर्ने जो ट्याङ्कीहरू बनाउनुहुन्थ्यो त्यसमा पिउने पानी लेखिन्थ्यो कि खाने पानी लेखिन्थ्यो? पिउने पानी लेखिन्थ्यो कि खाने पानी लेखिन्थ्यो?
खाने।
अहिले बल्ल पिउने पानी भनेको छ, खास पानी भनेको खाने भन्छ, तर हामी पिउँछौँ भने त पिउने बानी लाग्यो, त्यसपछि के भइरहेको छ भने त पेट बढिरहेको छ। हेर्नु त 100मा 90 जनालाई पेट बढ्ने समस्या छ, हेर्नु त यसको कारण छ भने तपाईँ कमसेकम पनि 4-5 वटा कार्यक्रम बस्नुभयो भने धेरै कुरा चाहिँ बुझ्नुहुन्छ। ओके, अर्को भनेको खाना र बानी।
बानीको धेरै कुरा चाहिँ नगरौँ भने त जीवनमा पहिलोपटक आज हामी स्वास्थ्य तालिम बस्दैछौँ। एउटा यो बानी स्वास्थ्यप्रति हामी चासो लिँदैनौँ कि 4 सेकेन्डको जिउरोको स्वादको लागि हामीले जे जे भेटाउँछौँ त्यही त्यही खाइदिन्छौँ, हो क्या भन्दा जम्मा 4 सेकेन्डको स्वादको लागि भन्दा स्वादको लागि खान्छौँ अनि स्वास्थ्य खराब गर्छौँ, हो क्या भन्दा। अब खाना र बानीको कारणले गर्दाखेरि विशेष गरी खानाको कुरा गर्दाखेरि अहिले बिहानदेखि साँझसम्म खाने हरेक खानेकुरामा विषादी छ, हो क्या भन्दा। डाक्टरले के भन्नुहुन्छ, फलफुल खानुहोस्, स्याउ खानुहोस्, एउटा स्याउ खानुहोस् हरेक दिन, डाक्टरलाई टाढा भगाउनुहोस् भनेर तपाईँले हेल्थ कोटेसन तपाईँले गुगल युट्युबमा सर्च गरेर हेर्नुभयो भने चाहिँ आउँछ। तर अहिले सबैभन्दा मान्छे रोगी भनेको स्याउ खाने मान्छे छ। कारण के त भन्दा त वर्षमा एकपटक फल्छ, 365 दिन नै हामी खान पाउँछौँ भने त्यो राम्रो छ भन्दा होइन त। हामी स्याउ त खायौँ, सँगै विषादी पनि खायो कि खाएन भन्नु त, जसले गर्दा त हरेक फलफुल तरकारी सागसब्जी हरेक चिजमा विषादी छ। अघि सुरुवातमा भने जस्तै हो त दिन नपुगिकन पाक्छ, हो कि भन्दा। आज सानो देखिएको लौका भ्याक्सिन लगायो भने 24 घन्टामा 1-1.5 केजीको हुन्छ। त्यही भएर विभिन्न तपाईँले न्युजहरूमा पनि सुन्नुहुन्छ, लौका लिएर फ्रिजमा राखेको फ्रिज नै खोलिदियो भने न्युजमै आउँछ हेर्नु त। त्यस्तो खालको हामी तरकारीहरू खान्छौँ। मासु खान्छौँ भने पनि हेर्नु त लोकल कुखुरा पाइन्छ होला यहाँ त, राम्रो हो। मासु खाने नखाने तपाईँको इच्छा हो, मासुले कुनै असर गर्दैन। तर कस्तो खालको मासु खाने किन हो त भन्दा शरीरलाई प्रोटिन पुर्याउनको लागि। तर त्यो कुखुरा त हेल्दी हुनु पऱ्यो नि। 45 दिनमा तयार हुने कुखुरा हो कि चल्ला हो? 45 दिनको के हो भन्नुहोस् त?
40,
चल्ला हो नि 45 दिनको त। ब्रोइलर कुखुरा कति दिनमा तयार हुन्छ?
45।
45 दिनमा तयार हुन्छ। 55 दिनभन्दा माथि राख्न थाल्यो भने त अब मलाई नराख्नुहोस् म बाँच्दैन भन्न थाल्छ, हो कि भन्दा। यहाँदेखि त्यहाँसम्म लखेट्नु भयो भने उस्तै भएर एक पाइला हिँड्दैन। तर एक हप्ताको लोकल कुखुराको चल्लालाई भने त एकजना मान्छे छोप्न सकिँदैन। अब अलरेडी त्यो चिज रोगी छ भने कुनै पनि खानेकुरा हेर्नुहोस् है, खान मिल्छ तर त्यो हेल्दी हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो कि परेन भन्नु त। मैले मासु नखानुहोस् भन्न खोजेको होइन, तर मासु खाने तर कस्तो खालको खानु पऱ्यो, त्यो पनि हेल्दी हुनु पऱ्यो नि, स्वस्थ हुनु पऱ्यो। त्यो बलियो भयो भने पो त्यसले हामीलाई बलियो तागत दिन्छ। तर हामी के गरिरहेको छौँ भने त खानाबाट पनि हाम्रो शरीरलाई कमजोर बनाउने काम गरेको छौँ। खानासँगै बानी भनेको यस्तो भन्दा हामीले खान नजान्ने बानी। पहिला पहिलाको मान्छेहरू चाहिँ खाना नपाएर मर्नुभयो, अहिलेको मान्छे खाना नजानेर मरेको छ भने चाहिँ। दुध हालेको चिया खानुहुन्छ? दुध हालेको चिया खाने बानी छ कि छैन? दुध हालेको चिया र भटमास धेरै होइन, 20-25 दिनसम्म रेगुलर खानुहोस्, पत्थरीको समस्या देखाउँछ। हेर्नुहोस् है, आज मासु खाने, अर्को दिन दुध खाने, फेरि मासु खाने, यसरी रोटेसन चलाउनु छ म्याक्सिममलाई हेर्नुहोस्। त्यस्तै गरेर 90% केसमा पत्थरीको समस्या देखा पर्छ, तर हामीलाई थाहै हुँदैन। त्यही भएर पहिला पहिला हेर्नुहोस् त मासु र दुध सँगै खानु हुँदैन, पाप लाग्छ भन्ने चलन थियो नि, बुझ्नुभयो होइन। हाई प्रोटिन र हाई क्याल्सियम चिजहरू हामी सँगै खानु हुँदैन, जसले गर्दाखेरि के हुन्छ, किडनीलाई फेल गराउने केमिकल बन्छ। अनि किडनी बलियो भएको कारणले गर्दाखेरि के हुन्छ, त्यसलाई स्टोन बनाएर राखिदिन्छ आफू बच्नको लागि। यसरी बुझ्नु भने त भनेको खानपान म्याक्सिमममा अहिले पिसाब सम्बन्धी खराबी छ, धेरैलाई पिसाब पोल्ने, डिहाइड्रेसन हुने, त्यसपछि चौलानी कलरको पिसाब जाने, पहेँलो जाने, यो खालको अथवा क्लियर नहुने समस्या छ। यो रिजन के हो त भन्दा किडनी कमजोर भइरहेछ। अरू कारणमध्ये हेर्नु जसले अब यो विशेष गरी भिटामिन के र मिनरल्स पाउने खानेकुराहरू हुन्छ नि, जस्तै साग, फर्सी, लौकी, चिचिङ्गा, यस्तो चिजमा बेसार राखेर पकाउनु हुँदैन भनेर सुन्नु भएको छ कि छैन? विशेष गरी सागमा हेर्नु त। तर हामी के खान पनि हामीले जान्नुपर्ने रहेछ, हो कि हुन्छ। कुन खानेकुरा फ्रिजमा राख्ने, कुन खानेकुरा नराख्ने, हामी कहिले सुन्छौँ, सोध्छौँ, जे पनि राखिदिन्छौँ हामी, हो कि भन्छ। भनेको भन्दा हाम्रो बानी, यो खानासँगै बानी कस्तो छ भन्दा अब राम्रो चिज अहिलेको यो सिजनमा आँप पाइन्छ। कतिपयले चाहिँ आँप मिठो लाग्छ भनेर काँचै आँप टिपेर त्यसलाई काटेर डब्बामा प्याक गरेर राख्नुभएको छ। काँचो खानुभयो भने पनि राम्रो, त्यसलाई डब्बामा प्याक गरेर 6 महिनापछि बिगारेर खानुभयो भने त्यसले स्वास्थ्यलाई फाइदा गर्छ? गर्दैन त। राम्रो चिजलाई बिगारेर खाने बानी भन्न खोजेको है। भनेको खानाबाट धेरै समस्या भइरहेको छ। पछि फेरि तपाईँहरूलाई हाम्रो पूर्णिमा म्याम, आशा म्यामले यसको बारेमा अझै सिकाउनुहुन्छ, कुन कुन खाना एक आपसमा खानु हुँदैन, खाना खाने तरिका पनि जान्नुपर्छ। हेर्नुहोस् त, मान्छे हुन त हाम्रो बानी लागेको कुरा हामी अचानक चेन्ज गर्न सक्दैनौँ, खाना खाने तरिका पनि हामी चेन्ज गर्न चाहँदैनौँ, हाम्रो स्वभाव त्यस्तो भइसकेको छ। अब घरमा हेर्नुहोस् त, तपाईँको जसले खाना पस्किनुहुन्छ, जुन साइडमा भात राख्नुहुन्छ, जुन साइडमा तरकारी राख्नुहुन्छ, जुन साइडमा दाल राख्नुहुन्छ, जुन साइडमा चटनी राख्नुहुन्छ, अनि पाहुना हुन जाँदाखेरि ठ्याक्कै उल्टा राखिदिनु भयो भने हामी सारेर खान्छौँ, हो कि त? चटनी यता राखिदिनु पर्ने, यता राखिदिनु भयो, टिपेर यता राख्छौँ हामी। कहिले कहिले तपाईँले ख्याल गर्नु होला। भनेको त खाना खाने तरिका त मान्छे परिवर्तन गर्न चाहँदैन भने खाने पकाउने तरिका पनि चेन्ज गर्नु जरुरी छ, हो कि? त्यही भएर त खानासँगै बानी जोडेको हो। ओके, अर्को भनेको तनाव। अब हेर्नु त हामी यहाँ बसिरहेको छौँ, हाम्रो शरीर यहाँ छ, दिमाग बाहिर छ, हो कि हुन्छ? अब एउटा मान्छेले धेरै कुराको तनाव दियो भने तनाव के त भन्दा पहिलो कुरा शारीरिक तनाव। रोग लागेपछि जति नै सुकै धर्म कर्म गरे पनि, आध्यात्मिक मान्छे बने पनि, राम्रो विचार ल्याउँछु भने पनि त्यो मान्छे कहिले पनि आध्यात्मिक बन्न सक्दैन शारीरिक रोग छ भने। रोग लागिसकेपछि उपचार गर्नु पऱ्यो, उपचार गर्दाखेरि लाखौँ पैसा सकिन्छ, त्यसपछि आर्थिक तनाव हुन्छ, पैसा नभएपछि परिवारमा झगडा हुन्छ, पारिवारिक तनाव हुन्छ, त्यही व्यक्तिले समाजसेवा गर्नु पऱ्यो, राजनीति गर्नु पऱ्यो, अनि यति धेरै कुराको तनाव दिइसकेपछि रातिमा निद्रा लाग्दैन, हो कि भन्दा? निद्रा कम भइसकेपछि हाम्रो शरीरमा एउटा फ्री रेडिकल यानि कि मुक्त कण बनाउने काम गर्छ, जसले गर्दाखेरि त क्यान्सर बढाउने, ट्युमर बढाउने हुन्छ, हाम्रो कोष खराब हुन्छ।
चिनेको त नि।
कोष खराब भइसकेपछि के हुन्छ त भन्दा त कम्तीमा पनि 30% देखि 40% कोष खराब हुँदा पनि हाम्रो शरीरमा झ्याप्प रोग पत्ता लाग्दैन है।
प्रेम रमितो घर चाहिँ भानु 7 बिजुपुर। घर चाहिँ अझ बस्ने तल चाहिँ डोम्बिवली। मेरो एउटै अर्को बिजनेस छ।
जस्तै टाउको दुखाउने, ढाड कम्मर दुख्ने, महिनावारी गडबड हुने त भइरहेको छ होला।
त्योभन्दा टाढा कोरियन ल्याङ्ग्वेज हजुर, ठ्याक्कै त्यही त्यसकै तल घर, त्यसकै तल कति बेला आउनु प्रायः दौड्नु त गइरहन्छ।
पाठेघर चेकअप गर्नुहोस्, नर्मल छ भने। महिनावारी भइसकेपछि ब्लड बढी भयो भने हस्पिटल पुग्नुहुन्छ, चेक जाँच गर्दाखेरि नर्मल छ भन्छ। ढाड दुखाएर हस्पिटल जानुहोस्, नर्मल छ भन्छ।
पार्टी पार्टी क्रान्तिकारी मान्छे,
कारण बुझ्नुभयो? कम्तीमा भन्दा 30 देखि 40% पनि बिग्रिँदा पनि हाम्रो शरीरमा कुनै पनि माध्यमबाट रोग पत्ता लाग्दैन।
क्रान्तिकारी मान्छे
उसको नाम के रहेछ? मेरो लोकबहादुर आमा।
जब 30 देखि 40% भन्दा माथि हाम्रो कोष खराब हुन्छ अनि बल्ल हाम्रो शरीरमा भन्दा यहाँ मुटु रोग, क्यान्सर, चिनी रोग, कलेजो रोग, अल्सर, पाइल्स जस्ता 90 भन्दा बढी रोग लाग्छ।
लोकबहादुर अनि 98 19 10 18।
मेडिकलबाट औषधि खान्छौँ, एकछिन रोकथाम गर्छौँ, तर त्यसको समाधान हुन्छ हुँदैन।
कलम चाहिँ ठ्याक्कै बिहान म आउनु
त 5 वर्ष सुगरको लागि औषधि खाएर ठिक भएको एकजना पनि बिरामी भेटाउनु भएको छ?
सदरमा आउनु पऱ्यो थियो उहाँ 7 दिन म्यानेजर अनि खानु हो।
एकजना पनि बिरामी भेट्नु भएको छ?
फेरि आएर उहाँ आउनु
छैन भने त 5 वर्ष समय कम हुनसक्छ, 10 वर्ष औषधि खानुभयो, ठिक
उहाँ आउनुभयो र फेरि उहाँले लिएर आउनु।
ए
भएको एकजना पनि भेटाउनु भएको छ? छैन भने औषधि मात्रै खाँदैमा तपाईँ हाम्रो शरीर स्वस्थ हुँदैन।
98 हुनु 98 19 19 18।
केही समय रोकथाम गरेको ठुलो गल्ती के छ त भन्दा यहाँबाट काठमाडौँ गए पनि त्यही मेडिकल डक्टर, चितवन गए पनि त्यही मेडिकल डक्टर, त्यो प्र्याक्टिकल छ भन्ने होइन, सामान लिएर आउनुहुन्छ होला नि कहिले कहिले आउनुहुन्छ यतातिर, नभए गाडीमा आउने, गाडी नै लिएर आउने होइन। ढाड कम्मर कर्कर्क दुखिरहन्छ, ए दिदी कता जडीबुटी यता भने त्यो माइकमा फुक्दै आउँछ नि होइन, त्यो पनि खाइदिन्छौँ हामी। गर्नु विधि गर्छौँ, तर पनि हाम्रो शरीर स्वस्थ हुन सकेको छैन। कारण के त भन्दा मलाई भन्नुहोस् त, मेडिकलको दबाईले छिटो काम गर्छ कि जडीबुटीले छिटो काम गर्छ? छिटो काम केले गर्छ भन्नु त?
मेडिकलकोले।
ओके, हामी अहिलेसम्म त्यही बुझेको छौँ, मेडिकलको दबाईले भन्दा पनि छिटो काम जडीबुटीले गर्छ। तर कस्तो खालको जडीबुटी खाने त्यो बुझ्नु पऱ्यो कि परेन भन्नु त? सामान्य गाउँठाउँमा पाउने जडीबुटी खानुहुन्छ भने अनि जडीबुटीले ढिलो काम गर्छ भन्छ भने त। सामान्य ज्वरो आएको छ भने कहिले कहिले जिरा धनियाँको दाना घरमा राख्नु भएको छ कि छैन? राख्नु भएको छ नि होइन। ज्वरो आएको बेलामा एकचोटि ट्राई चाहिँ गर्नु होला। मैले धेरै मान्छेलाई भन्ने गर्छु, यसले काम पनि गरेको छ। एक चम्मच जिरा र धनियाँको जो एक एक चम्मच राख्ने, पानीमा मजाले उमाल्नुहोस्, उमालिसकेपछि बेसार राख्ने, त्यसपछि हो के भन्छ नुन राख्ने, तर नुन चाहिँ कि त ढिके नुन हुनुपर्छ कि त सिधे नुन हुनुपर्छ होइन, बिरे नुन नराख्ने सकेसम्म होइन, सिधे नुन राख्नुहोस् अथवा ढिका नुन राख्नुहोस्, त्यो राम्रो हुन्छ। अनि त्यसपछि त्यो उमालेर सकिसकेपछि 5-10 मिनट उमालिसकेपछि कमसेकम त्यो आधा पानी हुनुपर्छ। त्यसपछि निकाल्ने बेलामा बल्ल के गर्ने, तुलसीको पत्ता राख्ने। फेरि कति बेला त्यसलाई सँगै पकाइदिनुहुन्छ कि, त्यही भएर त्यसले राम्रोसँग काम गर्न सक्दैन। निकाल्ने बेलामा राख्ने, मनतातो बनाएर खानुहुन्छ भने ज्वरोलाई राम्रो गर्छ, ठिक पनि हुन्छ। तर त्यो खाँदाखेरि ज्वरो ठिक हुन्छ भन्दैमा अब सुगर पनि ठिक हुन्छ, प्रेसर पनि हुन्छ भन्न मिल्यो होइन त? हरेक जडीबुटीको आफ्नो आफ्नो गुण हुन्छ। त्यही भएर जडीबुटी खाँदाखेरि के ध्यान दिनु पऱ्यो त भन्दा एउटा जडीबुटीलाई कम्तीमा पनि चाहिँ 500 भन्दा बढी डाक्टर र वैज्ञानिकले प्रमाणित गरेको हुनु पर्यो, 150वटा देशले स्वीकृति दिएको हुनु पर्यो, नेपाल सरकारले मात्रै दिएर हुँदैन। कमसेकम पनि 150वटा देशले स्वीकृति दिएको नेपालको जडीबुटीमध्ये जम्मा 4वटा जडीबुटी छ, जसलाई हाम्रो OWGले र विश्वको टप 10 भित्र पर्ने 500 देखि 3500 सम्म डाक्टर वैज्ञानिकले प्रमाणित गरेको हेर्नुहोस् है जडीबुटी, विश्व प्रमाणित जडीबुटी लिएर आएको छ। अब यो त्यो जडीबुटीको विषयमा अब हामीसँग लगभग समय सकिसकेको छ। यो जडीबुटीको बारेमा छोटकरीमा अहिले बताउँ कि कार्यक्रमलाई यहीँ समापन गर्छौँ, के गरौँ भन्नु?
अब हामी अर्को कार्यक्रममा पनि जानुपर्ने छ होइन। ओके, 9, 9:30 भइसक्यो। ओके, म तपाईँलाई 15 मिनटको समय लिन्छु। ओके, सुन्न तयार हुनुहुन्छ भने एकचोटि जोरदार ताली बजाउनु होला सबैजनाले। ओके, फेरि यसरी सुनिराख्नुपर्छ मेरो लागि। ओके हुन्छ, ठिक छ। अब म यो जडीबुटीको बारेमा छोटकरीमा तपाईँलाई बताउँछु, त्यसपछि झमझमाउने अथवा केही न केही चेन्जेसहरू शरीरमा आउँछ भने त्यहाँ समस्या रहेछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो, पहिलो फाइदा है। दोस्रो भनेको यसले सरसफाइ गर्छ। यो खाइसकेपछि जस्तै पेटको रोग छ, लिभर कमजोर छ, अल्सर, पायस, युरिक एसिड भनौँ औषधि खानु भएको छ भने यो पेटको समस्या हो। यो खाइसकेपछि दिनमा 2-3 पटक टोयलेट हुने, कालो दिशा जाने, कतिपयलाई सामान्य पखाला लागे जस्तो हुने, एक दिन अथवा 2 दिन खाएको आधी घन्टादेखि 21 दिनभित्रमा त्यो सामान्य केही न केही प्रतिक्रिया देखाउँछ। पिसाब सम्बन्धी खराबी छ, किडनीमा, पिसाब थैलीमा कुनै पनि ठाउँमा समस्या छ भने यो खाइसकेपछि अलिकति बढी पिसाब लाग्छ, तर एकदम पिसाब क्लियर हुन्छ है। यो खाइसकेपछि कति बेला सेतो पानी बग्ने, चिलाउने, महिनावारी गडबड छ भने यो खाइसकेपछि सेतो पानी बग्ने समस्या अलिकति बढी हुन्छ। कारण के त भन्दा फोहोर चिज त शरीरबाट बाहिर जानु पऱ्यो नि। कतिपयले फेरि बुझ्नु भएन भने यो खाएर हल्का पखाला लागे जस्तो गरायो भने फेरि मलाई असर गऱ्यो भन्नुहुन्छ। 90 क्याप्सुल हुन्छ डब्बामा, 90 क्याप्सुल एकैपल्ट खाए पनि तपाईँले कुनै असर गर्दैन यसले है। भनेको शरीरमा भएको फोहोर चिजलाई सरसफाइ गर्छ र अर्को भनेको नयाँ स्वस्थ कोष बनाउन मद्दत गर्छ, जसले गर्दा हुन्छ सुगर भएकोलाई, प्रेसर भएकोलाई, किडनी फेल भएकोलाई, सामान्य ग्यास्ट्रिकदेखि लिएर धेरै रोगको लागि चाहिँ यो एकदमै उपयोगी मानिन्छ है। अब यसको विस्तृत रूपले तपाईँले पछि यसको कार्यक्रम हुन्छ, अर्को कार्यक्रम बस्नुभयो भने म्यामले अझै प्रोडक्टको बारेमा डिटेल्समा तपाईँलाई सम्झाउनुहुन्छ। ओके, नेक्स्ट भनेको हाम्रो यो म्यामले भिजाउनु भएको रहेछ। ओके, म एकदम छोटकरीमा तपाईँलाई प्रोडक्ट नै देखाएर भन्छु होइन, मोरिन्डा। ओके होइन त, यो स्पिरुलिना जसलाई हामी सुपर फुड अथवा विश्वले सुपर फुडको रूपमा लिन्छ यसलाई खानाको राजा भनिन्छ है। किन खानाको राजा भनेको त भन्दा स्पिरुलिना भनेको यो सामुद्रिक ल्याउ हो, समुद्रमा पाइने घाँस प्रजातिमा पर्ने फेरि हेर्नुहोस् है। ल्याउ भन्ने बित्तिकै त्यो खोला नदीमा लाग्ने पातलो खालको ल्याउ हुन्छ नि, त्यो ल्याउ चाहिँ होइन, घाँस जस्तो हुन्छ, स्पाइरल यानि कि घुमाउरो आकारको भएकोले यसको वैज्ञानिक नाम चाहिँ स्पिरुलिना राखिएको हो। र यो विशेष गरी भनेको बच्चादेखि वृद्धको लागि यो सबैभन्दा महत्त्वपूर्ण। कारण के त भन्दा हेर्नु त, यो पृथ्वीमा पाइने जति पनि खानेकुराहरू छ नि, लगभग सबै किसिमको खानेकुरामा पाउने पोषण यसमा पाइन्छ भन्छ हेर्नुहोस् है स्पिरुलिनामा, पहिलो कुरा। दोस्रो भनेको तपाईँले 556वटा स्याउ खानु र 8 दिनसम्म स्पिरुलिना खानुमा बराबर पोषण बन्छ। आँखाको लागि चाहिने, आँखालाई सधैँभरि राम्रो बनाउनुपर्छ, तेजिलो बनाउनुपर्छ, ज्योति निम्न दिनु हुँदैन भनेर हामी आँखाको लागि भनेर के खान्छौँ? आँखाको लागि सबैभन्दा राम्रो खानेकुरा के हो म्याम? सागपात मात्रै भन्छ होइन त। तर सबैभन्दा राम्रो आँखाको लागि भनेको गाजर हो हेर्नुहोस् है। 18वटा गाजर खानु र स्पिरुलिनाको एउटा क्याप्सुल खानुमा बराबर भिटामिन ए र बिटा क्यारोटिन पाइन्छ भन्छ हेर्नुहोस् त। एक क्याप्सुल खानु भनेको तपाईँ उसरी बुझ्दै परे 60वटा अङ्गुरको दाना खानु बराबरको यसमा एन्टिअक्सिडेन्ट पाइन्छ भन्छ हेर्नुहोस् त। जमिन मुनि फल्ने, माथि फल्ने सबै किसिमको खानेकुरामा पाउने यसमा पोषण पाइन्छ। त्यही भएर यसलाई खानाको राजा भनेको सबैभन्दा बढी प्रोटिन पाउने भने चाहिँ 68देखि 73% यसमा चाहिँ प्रोटिन हुन्छ, जसले गर्दाखेरि भन्छ सुगर भएकोलाई, पेटको समस्या भएकोलाई यो एकदमै राम्रो मानिन्छ। अब यो किन प्रयोग गर्ने त भन्दा जस्तै 9 महिनाभन्दा माथिको बच्चाले यो खान मिल्छ, यसको मात्रा म्यामले दिनुहुन्छ, किनकि यो धेरै खाए पनि यसले असर गर्दैन है। 4 वर्षको बच्चाले यो पुरै डब्बा एक दिनमा भ्याए पनि केही फरक पर्दैन, यसको कुनै असर छैन। तर जति आवश्यक छ त्यति मात्रै खाने, त्यसको लागि म्यामहरूसँग सल्लाह गरेर खान सक्नुहुन्छ। विशेष गरी यो बच्चाले किन खुलाउने त भन्दा अहिलेको बच्चाहरूलाई कुपोषणको समस्या छ, हाइट अनुसारको वेट नबढ्ने, हाइट नबढ्ने, स्पष्ट बोलीहरू चाहिँ नआउने, एक वर्ष स्कुल, घरमा ट्युसन, घरमा पढाउँदाखेरि पनि फेल हुने, स्मरण शक्ति एकदमै कमजोर हुने, राखेको सामान बिर्सिने, हो कि भन्छ। अब यो स्मरण शक्ति भनेको फेरि बच्चालाई मात्रै छैन, ठुलो मान्छेलाई पनि समस्या छ। हातमा चाबी राख्ने अनि चाबी खोज्ने, हो कि भन्छ। चस्मा यसरी माथि सर्ने, त्यसपछि छपछपी चस्मा खोज्ने हो। स्मरण शक्ति कमजोर छ भने त्यसको लागि यो एकदमै राम्रो। बच्चालाई म ग्यारेन्टीका साथ भन्छु, 3 महिना दिनमा 1 देखि 2 क्याप्सुलको दरले खानुहोस्। स्वभावमा, एक्टिभिटीमा, उसको स्मरण शक्तिमा चेन्ज आएन भने म तपाईँलाई पैसा रिटर्न गरिदिन्छु। बच्चाको लागि यो एकदमै राम्रो, किनकि भन्दा फलफुल तरकारी पालकमा भन्दा 54 गुणा बढी यसमा आइरन पाइन्छ भन्छ। हेर्नुहोस् त, दिनमा एउटा खाने, 3 वर्षसम्मको दिनमा एउटा, 11सम्मको दिनमा दुईवटा, 18सम्मको दिनमा 3वटा खानु पर्यो र त्योभन्दा माथि चाहिँ तपाईँलाई जति आवश्यक छ तपाईँले खान सक्नुहुन्छ। र दिनमा एउटा खाए पनि यसले काम गर्छ, तर त्यो चाहिँ बच्चाको लागि मात्रै, मात्रा त पुऱ्याउनु पऱ्यो नि होइन। ठुलो मान्छेले खाना जति खानुपर्छ त्यो खाना खाएन भने के हुन्छ, समस्या हुन्छ, हो कि भन्छ। बच्चाले खाना जति खायो, खाने जति खाना खायो भने पोषण पुग्छ, पुग्दैन। त्यही भएर उमेर अनुसार यो खाँदाखेरि चाहिँ राम्रो हुन्छ। र विशेष गरी नासाले पनि के भनेको छ, ट्युसन पढाउने खर्चले स्पिरुलिना खुलाउनुहोस् भनेको छ। अनि वृद्ध अवस्थामा के हुन्छ, जति उमेर बढ्दै गयो आहार कम हुँदै जान्छ, शरीरमा पोषणको पनि कमी हुन्छ, जसले गर्दाखेरि बुढेसकालमा बढी रोगले आक्रमण गर्छ। त्यो कारणले गर्दाखेरि सबै किसिमको पोषण पुर्याउनको लागि तपाईँले यो स्पिरुलिना खुलाउन सक्नुहुन्छ। अरू यसको धेरै फाइदा छ। जो अलिकति दुब्लो हुनुहुन्छ, अलिकति मोटाउन चाहनुहुन्छ भने खाना पछाडि खाने, अलिकति मोटो हुनुहुन्छ वेट घटाउन चाहनुहुन्छ भने तपाईँले खाली पेटमा खान सक्नुहुन्छ, बुझ्नुभयो नि होइन। यो खाइसकेपछि एकदमै भोक लाग्छ, फेरि भोक जगाउने काम गर्छ।
भाइलाई हाम्रो घर गएर डरेर बस्छ।
4वटा रोटी खाने छ भने 8वटा रोटी खाँदा पनि तपाईँको वेट बढ्न दिँदैन है, खाना कन्ट्रोल गर्नु पर्दैन, तपाईँले मजाले खान सक्नुहुन्छ।
भोक
शरीरमा नचाहिने बोसो छ, अनावश्यक रूपले वेट बढेको छ भने त्यसको लागि एकदमै राम्रो मानिन्छ, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
तल घर गएर खाना खाऊ।
ओके, अर्को भनेको यो ओमेगा फ्ल्याक्सिड यानि कि आलस भन्छ सामान्य भाषामा बुझ्दाखेरि। यसमा ओमेगा फ्याटी एसिड पाइन्छ। यो विशेष गरी भनेको कस्तो रोगीले खाने त भन्दा जसलाई मुटुको समस्या छ, धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, मुटु धड्के जस्तो हुने, रातिमा खङ्ग्रङ्ग खङ्ग्रङ्ग तर्सिने, यो खालको समस्या छ भने मुटुको लागि एक नम्बरमा दिने भनेकै ओमेगा फ्याटी एसिड यानि कि एएलए अल्फा लिनोलेइक एसिड भन्छ। यसमा प्रशस्त मात्रामा पाइन्छ, एउटा फाइदा यो है। अर्को भनेको जति पनि जोइन्टको दुखाइ छ नि, हड्डी खिइने, युरिक एसिडको कारणले, बाथको कारणले, कुनै पनि कारणले यदि तपाईँको हड्डीहरू जोइन्टमा दुखाइ छ भने त्यसको लागि यो एकदमै राम्रो। अब गाउँतिर त त्यस्तो धेरै चप्पल जति बेला पनि जुत्ता चप्पल त लाउनु न, खेतमा काम गर्दाखेरि हामी खाली खुट्टै गर्छौँ, जसले गर्दाखेरि यतातिर बस्ने व्यक्तिलाई खासै मैले यो खुट्टाको पैताला दुख्ने समस्या चाहिँ देखेको छैन। तर कतिपयको बानी कस्तो भइसकेको छ भने बाहिर पनि चप्पल, भित्र पनि चप्पल, उभिएर काम गर्नुपर्ने, विशेष गरी यो टिचरहरू है जसले पढाइराख्नुपर्छ उभिएर, उहाँलाई पैताला दुख्ने समस्या हुन्छ, जसले गर्दाखेरि डक्टरले के भन्छ, फर्मको चप्पल लगाउनुपर्छ भन्नुहुन्छ नि होइन। त्यो लिगामेन्टको कमीले गर्दाखेरि हुन्छ। त्यो खालको समस्या छ भने त्यसको लागि पनि यो एकदमै राम्रो मानिन्छ है। अर्को भनेको महिलाहरूलाई महिनावारी हुँदाखेरि तल्लो पेट दुख्ने समस्या, बढी पेन हुने, महिनावारी टाइममा नहुने, ब्लिडिङ बढी हुने, त्यो खालको समस्या छ, ढाड कम्मर दुख्ने समस्या छ भने पनि त्यसको लागि चाहिँ यो एकदमै उपयोगी मानिन्छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ है। ओके, मोरिन्डा सेक्ट्रोफोलिया भन्छ यसलाई चाहिँ, फलफुलको राजा भन्छ हेर्नुहोस् है। यसमा प्रशस्त मात्रामा 09 पाइन्छ, जसले गर्दाखेरि यसलाई प्राकृतिक सिटामोलको रूपमा पनि लिन सक्नुहुन्छ। ढाड कम्मर दुख्यो, हात गुना दुख्यो, टाउको दुख्यो भने पनि मजाले पानीमा घोलेर खानुहोस्। त्यो खाने मात्रा म्यामहरूले पछि तपाईँलाई बताउनुहुन्छ तपाईँको समस्या अनुसार होइन। एमर्जेन्सी टाउको दुखाउने, ढाड कम्मर दुख्ने कुनै पनि दुखाइ छ भने यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। प्राकृतिक रूपले दुखाइ कम गर्न यसले मद्दत गर्छ। पहिलो फाइदा, जसको युरिक एसिड, बात, गठिया बात यानि कि जोइन्टको दुखाइ छ त्यसलाई पनि काम गर्यो। अर्को भनेको जसलाई दमको समस्या छ, श्वास प्रश्वास गर्न गाह्रो भइरहेछ, बच्चाहरूलाई निमोनिया देखेको छ, जसले गर्दाखेरि दमको समस्या हुने चान्सेस बढी हुन्छ, त्यो खालको कन्डिसनमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। चाहिँ 72 वर्षको बुवाको एक हप्तामा आस्थलिन छुट्टाएको छ। दम भएकोलाई यसले एकदमै राम्रो तपाईँलाई सपोर्ट गर्छ हेर्नुहोस् है, दमको समस्या। अर्को भनेको शरीरमा गाँठागुठी, लाइपोमा कतिपयको यो बोसोको डल्ला भन्छ नि, म्याक्सिममलाई अहिले देखिन थालेको छ, जसले अझै एक्सर्साइज गरेर छोड्नु भएको छ। पहिला खेतमा एकदम हार्ड काम गर्नुपर्थ्यो, त्यसपछि अलिकति रेस्ट गर्नुपर्ने अवस्था आयो, जसले गर्दाखेरि त्यो लाइपोमा यानि कि गाँठागुठी देखिने समस्या, ट्युमरहरू छ, यो खालको समस्याको लागि पनि यसले कम गर्न धेरै सपोर्ट गर्छ। यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको एक्सिडेन्ट भयो, कुनै कारणवश हातखुट्टा भाँचियो, कम्प्लिट तरिकाले जोडेको हुँदैन, जसले गर्दाखेरि यसमा प्रशस्त मात्रामा क्याल्सियम हुन्छ, जसले गर्दाखेरि हड्डीलाई मजबुत बनाउन पनि यसले धेरै फाइदा गर्छ। यसको हामीसँग बुक छ, तपाईँले त्यसमा पनि स्टडी गर्न सक्नुहुन्छ है यसको विषयमा। ओके, अर्को भनेको अब हामीसँग यो जेङसेङ भन्छ। लगभग लगभग हाम्रो सबै प्रोडक्टमा कि त रातो च्याउ प्लस यो जेङसेङ प्रयोग गरिएको छ। यो कोरियन पानक जेङसेङ हो है। यसको खेती चाइना, जापान, कोरियामा हुन्छ। जेङसेङ लगभग लगभग यसको इतिहास हामी हेर्छौँ भने हजारौँ वर्ष पहिलेदेखि म्यानमार, थाइल्यान्ड, चाइना, जापान, कोरियामा अझै पनि हरेक खानेकुरामा यसको सेवन गराइन्छ है।
यो एकदमै बहुमूल्य सञ्जीवनी बुटी हो, यसरी बुझ्नु। र म्याक्सिमम मेडिकलको दबाईमा पनि यसको प्रयोग गरिन्छ। र विशेष गरी महिलाहरूलाई बच्चा भइसकेपछि जब अपरेसन गरिन्छ अनि त्यो घाउले निको हुन, छिटो निको होस्, प्लस रोगसँग लड्ने क्षमता बढोस् भन्नको लागि चाहिँ यसको केही प्रतिशत मात्रै राखेको ट्याब्लेटहरू चलाइन्छ, जिङ्क चक्कीहरू चलाइन्छ भने यसमा यो प्योर जेन्सेङ हो।
हजुर खानुहोस्, हजुर खानुहोस् कि।
यो जडीबुटी लगाइसकेपछि यो डब्बाको साइज हुनको लागि यसको पनि 6 वर्ष लाग्छ।
बोकेर बस्नु
त्यति महत्त्वपूर्ण जडीबुटी हेर्नुहोस् है, जसले गर्दाखेरि यसको फाइदा पनि त्यति नै महत्त्वपूर्ण छ। जसले प्रेसर हाईको लागि औषधि खानु भएको छ है, यसको मात्रा मिलाएर रेगुलर कन्सल्ट गरेर यसको निरन्तर सेवन गर्नुहुन्छ भने यसले औषधि छुटाउन पनि मद्दत गरेको छ। प्रेसर हाई भएकोलाई यो सबैभन्दा राम्रो। अर्को नसा सम्बन्धी निद्रा नलाग्ने, तनाव बढी हुने यो खालको समस्या छ भने त्यसको लागि। र अर्को भनेको विशेष गरी जसलाई अपरेसन गर्नुपर्छ भनेको छ, piles, ulcer, prostate, thyroid, tumour र पत्थरीको लागि हेर्नुहोस् है, किडनीमा पत्थरी छ भने 44 mm सम्मको पत्थरी बिना अपरेसन गएको छ। र जति पनि यो रोग मैले भनेको थिएँ अपरेसन गर्नुपर्ने कुराहरू चाहिँ गरेको छु, यसलाई सकेसम्म तपाईँले अपरेसन नगर्नु होला। अपरेसन भनेको के हो त भन्दा घाँस काटे जस्तै हो, एकचोटि काट्नुहुन्छ फेरि पलाउँछ। अनि बढी अपरेसन भयो भने के हुन्छ, हाम्रो शरीरमा सङ्केत प्रणालीले काम गर्दैन, दिशा आउने पिसाब आउने त्यो सेन्सरले काम गर्दैन। त्यही भएर डक्टरले के गरिदिनुहुन्छ, प्लास्टिक ब्याग राखिदिनुहुन्छ नि, दिशा पिसाबको प्लास्टिक ब्याग। त्यो अपरेसन सक्सेस नभएको कारण, हाम्रो शरीरको त्यो सेन्सरले काम नगरेको कारणले गर्दा। त्यही भएर त्यो खालको समस्या छ भने, यदि कसैलाई त्यो रोग देखिएको छ भने तपाईँ हाम्रो कर्तव्य हो एकचोटि सल्लाह चाहिँ दिने, सकेसम्म अपरेसन नगर्नुहोस् है, त्यहाँ जानुहोस्, यसको समाधान हुँदो रहेछ है भनेर सल्लाह दिनु होला। र भन्दा भन्दै पनि मान्नुहुन्न भने त एउटा नेपाली उखान छ नि होइन, भिरमा लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन। हाम्रो आफ्नो कर्तव्य निभाउने हो, अपरेसन गर्नुपर्ने रोगलाई बिना अपरेसन। र थाइरोइडको लागि यो एकदमै राम्रो मानिन्छ, यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कुनै समस्या छैन, तपाईँ फिजिकल एक्सर्साइज गर्ने मान्छे हो, अलिकति चिसो मौसममा जाँदै हुनुहुन्छ भने यो प्रयोग गर्नुहोस्। प्रेसरलाई एकदमै लेभलमा ल्याउने र शरीरलाई एकदम क्विक एनर्जी। तपाईँले कुनै सामान उठाउनुहोस्, त्यसपछि यसको एउटा क्याप्सुललाई एक गिलास पानीमा मजाले घोलेर फेरि 5 मिनटपछि सामान उठाउनुहोस्, विदिन 5 मिनटभित्रमा तपाईँको शरीरमा एनर्जी बढ्छ भनेको त्यति धेरै यसले एनर्जी दिन्छ, शक्ति दिने काम गर्छ। यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यो सँगै हामीसँग कर्डिसेप पनि छ, यानि कि यार्सागुम्बा भनेर सुन्नु भएको छ? यार्सागुम्बा प्रयोग गर्नु भएको छ कि छैन? सरले गर्नुभएको छ होइन? ओके, के फाइदा हुन्छ भनेर दिनुभएको थियो? यसको फाइदा के? एनर्जी दिने होइन? ओके, धेरैको बुझाइ के छ भने यसले एनर्जीको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। यो शिलाजित होइन, यार्सागुम्बा यो खालको चाहिँ एउटा बुझाइ छ कि, तर एकदमै गलत बुझाइ छ। यो विश्वको सबैभन्दा महँगो जडीबुटी, यसरी बुझ्नुहोस् है। यार्सागुम्बा उच्च हिमाली भेगमा पाइन्छ, यानि कि नेपालमा पनि पाइन्छ, तर सिर्फ नेपालमा पाइन्छ भन्ने छैन, जहाँ जहाँ हिमाल छ लगभग लगभग 3500 सम्मको हाइट हुने ठाउँमा यार्सागुम्बाको उत्पादन गर्न सकिन्छ, यानि कि प्राकृतिक रूपले पनि त्यहाँ हुन्छ। अब यो जीव हो कि वनस्पति हो, के हो भन्नुहोस् त? यार्सागुम्बाको बारेमा सुन्नु भएको छ, देख्नु भएको छ?
दुवै हो यो,
यो जीव हो कि वनस्पति हो?
दुइटै हो।
यो 100% वनस्पति हेर्नुहोस् है, तर सुरुवात चाहिँ जीवबाट भनेको जीवको सहायता लिने भएको कारणले कतिपयले के भन्नुहुन्छ, आदि वनस्पति आदि जीव भनिदिनुहुन्छ कि, हो कि भन्दा यो च्याउ जस्तै ढुसी हो।
जी प्लस वनस्पति।
च्याउलाई के भन्ने, जीव हो कि वनस्पति हो? च्याउ जस्तै ढुसी हो, यसलाई भाँच्नुभयो भने सेतो चोप जस्तो आउँछ, सेतो ब्लड हुने जीव भनेको त साङ्ला भनेर हामी साइन्समा पढेको नि, हो कि भन्दा यो 100% वनस्पति हो है। यो लगभग लगभग 600 किसिमको हुन्छ यार्सागुम्बा। राम्रो क्याटेगोरीको त धेरै जसो अब र हुन्छ, कतिपयले बाहिर बेच्नुहुन्छ, तर जो यहाँ बेच्न आउनुहुन्छ, विशेष गरी बजारमा जो गाउँघरमा लिएर आउनुहुन्छ, पहिला 1000 भन्नुहुन्छ, पछि 100मा छोड्नुहुन्छ भने त्यो चाहिँ राम्रो छैन भनेर चाहिँ बुझ्नु पर्छ। अनि कुनै पनि यार्सागुम्बाको डाइरेक्ट खान मिल्दैन, प्रशोधित गरेको हुनुपर्छ है, किनकि त्यसमा हाम्रो शरीरलाई फाइदा गर्ने चिज पनि हुन्छ, हानि गर्ने चिज पनि हुन्छ। त्यही भएर अवस्था विपरीत गयो भने असर गर्न सक्छ, त्यही भएर प्रशोधित गरेको नै खाने। अब हेर्नु त यो हामीसँग अब हाम्रो प्रोडक्टमा हाइएस्ट महँगो भनेको यही हो, 65 रुपियाँदेखि हाइएस्ट प्राइस भनेको जम्मा 2640। यो यार्सागुम्बा, त्यसपछि शिलाजित, यार्सागुम्बा मिसाको अहिले नै तपाईँले अनलाइन अर्डर गर्नुहोस्, 30 क्याप्सुललाई 2700देखि 3000 पर्छ। यो लेभलको यार्सागुम्बा मार्केटमा 12,000, 7,000देखि 12,000सम्म पनि बेचेको भेटाइन्छ।
7,000 र 12,000को यार्सागुम्बा र यसमा क्वालिटी तपाईँले कम पाउनुभयो भने तपाईँले 5 लाख रुपियाँ इनाम पाउनुहुन्छ क्वालिटीको कुरामा है। कुनै पनि मार्केटमा पाउने हामीसँगै जस्तै खालको प्रोडक्टहरू तपाईँले भेटाउनुहुन्छ। मार्केटमा पाउने कुनै पनि कम्पनीको प्रोडक्टभन्दा क्वालिटी कम पाउनुभयो भने भनेर त भएन, प्रमाणित चाहिँ हुनु पर्यो। 3 देखि 5 लाख रुपियाँ कम्पनीले इनाम नै छुट्याएको छ त्यस्तो व्यक्तिको लागि। हेर्नुहोस् है, 2640मा किन यति सस्तो दिइरहेछ नि त, 10,000 12,000सम्म बेच्ने चिज हामी किन सस्तोमा दिइरहेछौँ भन्दा हाम्रो आफ्नै म्यानुफ्याक्चरिङ हो, कम्पनीबाट डाइरेक्ट म्यामको डिलरमा आउँछ, यहाँसम्म पुर्याउने भाडा पनि कम्पनीले लिन्छ, जसले गर्दाखेरि हामीले प्राइस महँगो राख्नु पर्दैन। यो होलसेल डिलर हो, काठमाडौँबाट त्यसपछि भनौँ न विभिन्न जिल्ला हुँदै एक एकवटा जिल्ला फेर्दै फेर्दै पठाउने भएको भए त्यो प्रोडक्ट के हुन्थ्यो, अलिकति महँगो हुन जान्थ्यो। अनि व्यक्तिबाट व्यक्तिमा बेच्ने, उहाँले अर्कोलाई बेच्ने गरेको भए पनि के हुन्थ्यो, महँगो पर्न जान्थ्यो। तपाईँ डाइरेक्ट हामीसँग डिलरसँग जोडिने हो, तपाईँले त्यही भएर यो सस्तोमा पाउनुहुन्छ है। अब यसको फाइदा के, किन यति धेरै महत्त्व छ त भन्दा यो खाँदाखेरि विशेष गरी भनेको 5वटा अङ्ग हेर्नुहोस् है, मुटु, किडनी, कलेजो, फोक्सो र दिमागलाई यसले सधैँभरि सुरक्षा कवचको रूपमा काम गर्ने, 5वटा अङ्गलाई बलियो बनाउने काम गरिरहेछ। सुगर, प्रेसर, थाइरोइड भइसकेपछि मेन अङ्ग बिगार्ने भनेको यही 5वटा अङ्गमध्ये एउटा न एउटा असर गर्छ, अनि बल्ल मान्छेको ज्यान जान्छ, अनि बल्ल मान्छेको अझै बढी खर्च हुन्छ, हेर्नु त स्वास्थ्य बिग्रिन्छ। त्यही भएर यो यार्सागुम्बा खाने मान्छेलाई झ्याप्प कहिले पनि यो 5वटा अङ्गमध्ये कुनै पनि अङ्गमा रोग लाग्न दिँदैन हुन्छ, पहिलो कुरा। अब जसलाई यहाँ किडनी फेल भएको कोही हुनुहुन्छ तपाईँ हाम्रो गाउँमा, किडनी फेल भएर डायलिसिस गरिराख्नु भएको अथवा मुटुको भल्भ फेर्नुपर्छ भनेको हेर्नुहोस् है, किडनी फेल भएर डायलिसिस गरेको हप्तामा 3 चोटि डायलिसिस गर्ने हेर्नुहोस् है, प्रत्यारोपण गर्न भनेर रेडी हुनुभएको व्यक्तिलाई पनि रिकभर गरेर 2.5 महिनामा डायलिसिस छुटेर आफ्नो डायलिसिस उहाँले अर्को व्यक्तिलाई दिनुभएको छ। हामीसँग यस्तो धेरै उदाहरणहरू हुनुहुन्छ। यसले के गर्छ त भन्दा किडनीको कोषलाई सक्रिय बनाउने र नयाँ हेल्दी कोष बनाउन मद्दत गर्छ, यानि कि रिकभरी गर्ने क्षमता चाहिँ यसमा हुँदो रहेछ। जसले गर्दाखेरि यो 5वटा अङ्गमा कुनै पनि रोग छ भने त्यसको लागि सबैभन्दा राम्रो। अघि सरले भने जस्तै यसले के गर्छ, एनर्जी पनि दिने काम गर्छ। अझै विशेष गरी अझै बढी एनर्जी लिनको लागि तपाईँले बिहानमा चाहिँ नर्मली यतिकै खान सक्नुहुन्छ। क्याप्सुललाई पानीमै घोलेर खानु होला, सकेसम्म सिसाको ग्लासमा अथवा कपमा एक ग्लास पानीमा 2टा क्याप्सुल मजाले घोलेर खानुहोस्, त्यसले काम गर्छ। र साँझमा खाँदाखेरि दुधमा थोरै बेसार राख्ने अनि 2वटा क्याप्सुल जस्तो तपाईँले खानुहोस्। एक हप्तामा जस्तै 60, 55, 60 हुनुहुन्छ भने पनि 30-40 जस्तो शरीरमा एनर्जी चाहिँ पाउनुहुन्छ तपाईँले है। यसले एनर्जी दिने काम गर्छ। यसको अर्थ के हो त भन्दा किन एनर्जी दिन्छ त भन्दा 5वटा अङ्गलाई यसले बलियो बनाउँछ, त्यही भएर यसले एनर्जी दिने हो। विशेष गरी 6 महिनाभन्दा बढी जो कहिले पनि मेडिकलको औषधि रेगुलर लिनु भएको छ उहाँलाई बिस्तारै कमजोर थकान महसुस बढी हुन्छ। त्यो कन्डिसनमा तपाईँलाई अलिकति विकनेस भए जस्तो फिल भइरहेछ भने पनि त्यो अवस्थामा तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। बरु दिनमा एउटै खाँदा पनि केही फरक पर्दैन, तपाईँलाई रेगुलर 1 महिनासम्म खानुहोस्, शरीरमा चेन्ज पाउनुहुन्छ, एनर्जी दिन्छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ है। ओके, अर्को भनेको अब यो चाहिँ विशेष गरी यो ग्लुकोजामिन जसको अर्थराइटिसको प्रब्लम छ, हड्डी खिने, घुँडा दुख्ने समस्या छ र जसको शरीरमा भिटामिन डीको कमीले गर्दाखेरि समस्या हड्डीहरू चाहिँ झुरो हुने, कमजोर हुने भइरहेको छ, त्यसको लागि यो एकदमै राम्रो मानिन्छ। ओके, गार्सिनिया कम्बोगिया र यो हाम्रो कर्कुमिन भनेको विशेष गरी भनेको यो चाहिँ प्राकृतिक रूपले वेट घटाउन, जो म मनैदेखि अलिकति वेट घटाउन चाहन्छु, म स्लिम हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ है। फेरि वेट घटाउने धेरै माध्यमहरू छ, तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ, डाइटिङ गर्न सक्नुहुन्छ होइन, अनि यो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर सबैभन्दा राम्रो विकल्प भनेको यो हो। हेर्नुहोस् है, म तपाईँलाई कारणसहित बताउँछु। एउटा कुरो त हामी डाइटिङ गर्नै जान्दैनौँ, भात खाँदैन भन्ने, तर अनि 2-4वटा रोटी खाइदिने। हेर्नुहोस् है, एक कटौरा भात र एउटा रोटीमा बराबर क्यालोरी हुन्छ। त्यसपछि चिया खाइदिने, एक कप चिया भनेको एक थाल भात बराबर हो, हो कि हुन्छ। अनि रोटी पनि खाँदैन, भात पनि खाँदैन भन्ने, अनि बजार जाने मोमो चाउमिन खाइदिने, हो कि हुन्छ। अनि राम्रो डाइटिङ गर्ने एक हप्तासम्म, त्यसपछि एक हप्तापछि के गर्ने, मुख छाड्ने, अझै बढी खाइदिने, झन् वेट बढ्दै जान्छ, हो कि। अर्को भनेको एक्सर्साइज, जिम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, सारा कुरा गर्नुहोस्। जिम छोड्ने बित्तिकै के हुन्छ त भन्दा फेरि वेट बढ्छ। हेर्दा हाम्रो बुटोलमा एकजना सर हुनुहुन्थ्यो, 27 वर्षको उमेरमा 131 केजीको हुनुहुन्थ्यो। हेर्नुहोस् है, 131 केजीको, 17 महिनासम्म उहाँले जिम गर्नुभयो, एक्सर्साइज गर्नुभयो, किनकि वेटकै कारणले गर्दाखेरि बिचरा बिहे नभएको, त्यति मोटो हुनुहुन्थ्यो। अनि 17 महिनासम्म एक्सर्साइज गर्दाखेरि उहाँले 31 केजी घटाएर 99 अनि 100को रेसियोमा चाहिँ आउनुभयो। दिनमा एउटा रोटी खाने, बोइल गरेको खाना खाने, कम्तीमा पनि 3 घन्टा चाहिँ फुल्ली जिममा नै हार्ड एक्सर्साइज गर्ने, पर्सनल ट्रेनर नै राख्नु भएको थियो नि त। अनि यसरी के गर्नुभयो त भन्दा फेरि पेसा फेरि गाडी चलाउने भनेको पर्सनल कार थियो, अनि त्यो रिजर्भहरूमा हिँड्ने गर्नुहुन्थ्यो। त्यो गर्दाखेरि के भयो त भन्दा अब हेर्नु त 131 केजीको मान्छे 30 केजी घटाउनु भनेको त अलिकति स्लिम देखिन्छ कि देखिँदैन, शरीर फिट भएको थियो। त्यसपछि बिहे गर्नु, बिहे गरिसकेपछि अब 2 महिना आफन्त भेट्नु पऱ्यो, घुम्नु पऱ्यो। 2 महिनापछि जिम आउँदाखेरि त हेर्नु त 146 केजी पुग्नु भएको। र 17 महिना दुःख गरेर ज्यान घटाएर 2 महिनासम्म रेस्ट गर्दाखेरि के भयो त भन्दा 146 केजी पुग्नु। रिजन के हो त भन्दा मोटोपन किन बढ्दो रहेछ त भन्दा कोषको अल्छीपना रहेछ। अलिकति डिटेल्समा जाँदाखेरि भोलि बिहान खाना पाउँदैन कि भनेर कोषले खानालाई स्टोर गरेर राखेको छ। यसरी बुझ्नु, मोटोपन बढ्नु भनेको त्यही भएर यो भाग बढी बढ्छ, हो कि भन्दा। अब यो खाँदाखेरि सबैभन्दा राम्रो के त भन्दा यो खाएर वेट लस गर्छ, यसले नेचुरल रूपले भोक कम गराउने, अनि खानामा पाउने पोषण अलरेडी यसमा हुन्छ, त्यही भएर विकनेस तपाईँलाई फिल हुँदैन, यसको कुनै साइड इफेक्ट हुँदैन, खाना मजाले खाना मिठो हुन्छ, तपाईँले खान सक्नुहुन्छ। त्यही हो, तेलमा तारेको भुटेको चिज र मैदाबाट बनेको कुरा चाहिँ खानु भएन। अरू कन्डिसनमा तपाईँले जति भात खाना माछा मासु जे खाए पनि तपाईँको वेट बढ्दैन, वेट घटाउँछ। अनि यो खाएर तपाईँको वेट लेभल घट्यो भने यो खाना छोड्दा पनि त्यो अघि मैले भने जस्तै वात्तै वेट चाहिँ बढ्दैन। यो सबैभन्दा राम्रो कोर्स, तपाईँले यसको सेवन गर्नुहोस्, सामान्य एक्सर्साइज गर्नुहोस्, हो कि भन्दा खानाहरू कन्ट्रोल गर्नुहोस्, यो सबैभन्दा राम्रो। किनकि वेट घटाउने हाम्रो लागि होइन है, तपाईँहरूकै लागि हो। किनकि जीवनमा मोटो मान्छे भनेको एकचोटि मात्र खुसी हुन्छ अरे, कति बेला होला भन्नु त? मोटो मान्छे कति बेला खुसी हुन्छ? अलिकति मोटो मान्छे भनेको कति बेला खुसी हुँदो रहेछ भने आफ्नो छेउमा अलिकति मोटो मान्छे देख्यो भने खुसी हुन्छ, मनको सन्तुष्टिको लागि, हो कि भन्छ? काम गर्नको लागि। त्यही भएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको 100% रिजल्ट छ है, वेट लस गर्न तपाईँले सक्नुहुन्छ, यसको साइड इफेक्ट पनि छैन। अर्को यो भनेको कर्कुमिन हो, जसलाई खुट्टाहरू सुजन हुने, सुनिने, किडनी, लिभरमा कुनै पनि अङ्गमा सुजन छ भनेको छ, शरीरमा फ्री रेडिकलहरू बढेको छ, क्यान्सर सेल बढेको छ भने त्यो कन्डिसनमा तपाईँले यो कर्कुमिन प्रयोग गर्नुहुन्छ। जसलाई छालाको समस्या छ हेर्नुहोस् है, एलर्जी, दाज आउने, चायापोतो देखिने, छालामा कुनै पनि समस्या छ भने पनि त्यो कन्डिसनमा तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ।
भिजाइदिनु।
त्यो भएर आउनु भयो हामी जाने बेलामा
ओके, ल अब हामी लगभग अन्तिममा जान्छौँ। ओके, चिया खाने कतिजना हुनुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस् त।
त्यो नि आइडिया आएको।
चिया खाने, दुध चिया, कालो चिया अथवा चिनी राखेको नराखेको चिया खाने
कहिले खान्छन् सर?
चिया त सबैले खान्छ पिउँछन्।
सबैले खानुहुन्छ लगभग।
ग्रेट।
तैपनि नानीहरूको भएर आउने भन्नु
ओके, चियाको मलाई कुनै एउटा मात्रै फाइदा बताउनुहोस् त, एउटा मात्रै फाइदा।
फाइदा अनुभव छैन, मिठो हुन्छ।
तातो हुन्छ नि, तातो हुन्छ।
ओके, चियाबाट हुन त न्युट्रिसन भ्यालु 0 भन्छ हेर्नुहोस् है, किनकि हामीले चिया खान जान्दैनौँ, बनाउन जान्दैनौँ कि। चिया दुई किसिमको हुन्छ हेर्नुहोस् है, एउटा जीवित चिया, एउटा मरेको चिया। त्यही भएर यो चिया होइन, म त छ्या हो भन्छ। कारण के त भन्दा चियामा एकदम चियापत्ती र पानी उमाल्ने बित्तिकै 19 किसिमको केमिकल बन्छ भन्छ, हानिकारक केमिकल, जसमा निकोटिन जो रक्सी चुरोट खैनीमा हुन्छ हेर्नुहोस् है। त्यही भएर तलतल बनाउँछ, खाइराख्ने। त्यही भएर रक्सी र चिया खाने मान्छेको स्वभाव एउटै हुन्छ, खान पाएन भने झिझिने, रिसाउने, कुरा नबुझ्ने, झगडा गर्ने, टाउको सुक्ने गर्नुहुन्छ। चिया भनेको नसा हो पहिलो कुरा। दोस्रो भनेको चियामा एउटा बालाटाइल भन्ने केमिकल बन्छ, जसले गर्दाखेरि मुटुलाई उत्तेजित गर्ने, धड्कन बढाउने र मुटुको काम गर्ने क्षमता घटाउँछ भन्छ है। मुटु बिगार्नुको अरू कारणमध्ये प्रमुख कारण एउटा चिया पनि हो। डाक्टरले पहिलो नम्बरमै चिया छुटाइदिनुहुन्छ, जसले दिनमा 2 देखि 3 कप खानु भएको छ, ढिलो चाँडो उहाँलाई मुटुको समस्या देखिन्छ चियाकै कारणले गर्दा। अर्को भनेको भन्दा चियामा परेको हुने भनेको छ्या भनेको कारण के हो त भन्दा चिनी परेको गर्छौँ। चिनी केबाट बन्छ भन्नु त?
गुलियोबाट,
चिनी केबाट बन्ने हो?
कोदो उखुबाट,
चिनी
उखुबाट,
सुगर केबाट बन्छ?
चिनीबाट।
सुगर केनबाट।
अब हेर्नुहोस् है, उखुको जुस, भेली, गुड, खुदो खैरो कलरको हुन्छ। चिनी चाहिँ किन सेतो हुन्छ भन्नु त? किन सेतो हुन्छ? त्यसमा बोन चार भनेको कुनै पनि जनावरको हड्डीलाई पाउडर बनाएर त्यसलाई पोलिस गरिन्छ। यो त्यही भएर यो चिया होइन छ्या हो भन्ने कारण हो। अनि व्रत बस्दा नि खाइदिने, पूजा गर्दा नि खाइदिने, प्रसादै त्यही पूजामै चढाइदिने हो कि गर्नुहुन्छ भने चिनी हेर्नुहोस् है। अब त्यो खाँदाखेरि कुनै फाइदा छैन। त्यही भएर भन्छ चियाको सट्टामा तपाईँले हामीसँग चाहिँ यो सस्तो पनि छ, एउटा त पैसा जोगिने भयो सबैभन्दा सस्तो, अर्को सबैभन्दा राम्रो फेरि स्वास्थ्य जोगिन्छ। हामीसँग जेङसेङ र गानोदरमा रातो च्याउ राखेको ग्रिन टी छ। प्रेसर हाई भएकोले चाहिँ जेङसेङ राखेको खाँदाखेरि बेटर, जसलाई लो भइरहेको छ उहाँले गानोदरमा रातो च्याउ राखेको कफी ग्रिन टी जुन खान पनि सक्नुहुन्छ, प्रेसरलाई ब्यालेन्समा ल्याइदिने काम गर्छ। यसको पहिलो फाइदा। अर्को जसले मनैदेखि म रक्सी चुरोट खैनी चिया छोड्छु भन्नुहुन्छ भने उहाँले यो कफी रेगुलर दिनमा 2-3 कपको दरले अलिकति कडा बनाएर लिनुहोस्, त्यो तल तललाई काटिदिने काम गर्छ। फेरि कुखुरा काटेर पनि नछोड्ने मान्छेलाई चाहिँ सकिँदैन फेरि, हो क्या भन्नु त। मनैदेखि छोड्छु भन्ने चाहिँ हुनु पर्यो। चियाको लतलाई चाहिँ यसले हटाउँछ। 3-4 दिनसम्म दिनमा 1-1.5 लिटरको दरले मजाले खानुहोस्, त्यो लतलाई काम गर्यो है। यो खानु भनेको हेर्दा यसमा 372% एनर्जी, 20% प्रोटिन, फ्याट छैन, सुगर छैन र क्याफिन पनि हाम्रो शरीरलाई चाहिने जति एकदमै मिनिमम छ, जसले गर्दाखेरि एकदमै हाई गर्मी हुँदाखेरि एकदमै हाई प्रेसर भएको मान्छेले पनि यो कफी खान मिल्छ। ग्रिन टी त मजाले मिलिहाल्यो। कतिपयले भन्नुहुन्छ कि डक्टरहरूले पनि भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, गर्मी हुँदाखेरि पेटको रोग लाग्दाखेरि क्यान्सर भएकोले खानु हुँदैन भन्नुहुन्छ। त्यो बजारमा पाउने कफी हो। हेर्नुहोस् है, कफीको फाइदा के हो त भन्दा किडनी र लिभरलाई सबैभन्दा बढी डिटक्स गर्ने, त्यहाँ भएको फोहोर चिजलाई सफा गर्नमा सबैभन्दा बढी महत्त्व अथवा चाहिँ फाइदा भनेको कफीले नै गर्छ। तर कफी कुनै कुनै कन्डिसनमा मैले भने नि फ्याट बढी छ, कोलेस्ट्रोल बढी छ, प्रेसर हाई छ भने त्यो कन्डिसनमा खान नमिल्दो रहेछ, जसले गर्दाखेरि जुनसुकै मौसममा पनि खान मिल्ने किसिमले बनाएको छ। यसरी बुझ्नुहोस् कि क्यान्सर भएर केमो चढाइरहेको व्यक्तिले पनि यो कफी खान मिल्छ भने त तपाईँ हामीले मजाले खान मिल्छ। तर यो कफीमा गानोदर्मा र जेङसेङ राखेको कारणले गर्दाखेरि यदि तपाईँको शरीरमा कुनै रोग छ भने यसले रोगलाई चाहिँ चिनाउने काम गर्छ। अलिकति टाउको झम्म गराए जस्तो हुने, पेटबाट गडबड गरे जस्तो हुने, टोयलेट लाग्ने, पिसाब लाग्ने भएको खाएको 21 दिनभित्रमा कुनै न कुनै सामान्य है, सामान्य केही न केही प्रतिक्रिया देखाउँछ, यसले असर गरेको होइन, त्यहाँ चाहिँ रोग रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। जस्तै आटो खाइरहेको मान्छेले ढिँडो खायो भने पखाला लाग्छ, ढिँडोले असर गरेको हो होइन। हेर्नुहोस् त, तपाईँको शरीर कमजोर रहेछ, पाचन प्रणाली कमजोर रहेछ भनेर देखाएको, यसले सेम प्रतिक्रिया देखाउँछ। कतिपय बुझ्नुहुन्न है। पिसाब बढी गराउँछ तर पिसाब मजाले खुल्छ। यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो मात्रै खाँदा पनि होइन त महिनावारी नखुलेको 9 महिनासम्म नखुलेको टाइममा बनाएको छ। ढाड कम्मर दुख्ने यो खाँदाखेरि विशेष गरी महिलाले अनिवार्य खानु। यसमा आइरन छ, क्याल्सियम छ, पोटासियम छ, जसले गर्दाखेरि आँखा फरफराउने, खुट्टा फरफराउने, हातखुट्टा बाउडिने यो खालको समस्याबाट राम्रो काम गर्यो। अनि अर्को भनेको तपाईँले विशेष गरी अब 3-4 एमएमको पत्थरी छ भने पनि अपरेसन गर्नु पर्दैन, 2-3 लिटरको दरले मजाले खानुहोस्, त्यसलाई पनि काम गर्यो भनेको यो तपाईँ चियाको सट्टामा पानी, जस्तै सादा पानी पिउँदाखेरि मिठो हुँदैन नि, त्यही भएर हामी पानी कस्तो जस्तो पिउन सक्दैनौँ। यो राखेर खानुहोस्, पानी मिठो पनि हुन्छ। अब यो बनाउने तरिका सबैभन्दा सजिलो छ। पानी उमाल्नुहोस्, मनतातो बनाउनुहोस्, नर्मल पानीमा पनि खान मिल्छ। डाइरेक्ट राख्नुहोस्, यो घुलिहाल्छ, थोरै थोरै पिइराख्ने दिउँसभरि है। यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सकेसम्म सिसाको भाँडा युज गर्ने यो बनाउँदाखेरि। यसलाई उमालेर पकाएर खाने होइन, त्यो खानुभयो भने त्यसले कुनै फाइदा गर्दैन। पानी उमाल्ने अथवा नर्मल पानीमा डाइरेक्ट राख्ने अनि पिउने, स्वाद अनुसार राख्नुहोस् अनि पिउनुहोस्। अलिकति विकनेस जस्तो छ भने अलिकति कडा बनाएर खानुहोस्, नै भने सामान्य स्वाद अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो सस्तो पनि छ हेर्नुहोस् त, एउटा प्याकेटलाई लगभग यसको प्राइस भनेको 850 पर्छ, 100 ग्रामको हुन्छ, झन्डै 60 देखि 70 लिटर पानी लगाउँछ। अब यो ग्रिन टी, अब यसमा त म ग्यारेन्टीका साथ भन्छु, यो प्राइसमा तपाईँले कहीँ पनि पाउनुहुन्न। जेङसेङ राखेको ग्रिन टी जम्मा 550मा 50वटा टी ब्याग हुन्छ, एउटाले तपाईँले 1 देखि 1.5 लिटरलाई बनाउन सक्नुहुन्छ। लो भएको त झन् 2 लिटर बनाएर पनि खान सक्नुहुन्छ। हेर्नुहोस् है, एउटा टी ब्यागले भनेको नि त 100 लिटरलाई पनि पुग्छ। नर्मल ब्यागले नर्मल तरिकाले खानुहुन्छ भने त 2 लिटरको बोतलमा डाइरेक्ट राखिदिनुहोस्, कलर आउँछ, मजाले खान सक्नुहुन्छ है। अब गुलियो चाहियो भने चिनीको सट्टामा गुड, मह, भेरी त्यस्तो चिजहरू राख्ने, तर चिनी नराख्नु होला। बाँकी मिश्री पनि मिल्यो, केही हदसम्म राम्रो मिश्री तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। ओके, यो तपाईँलाई भइ नै हाल्यो। अर्को चाहिँ हाम्रो डेली, ओके, डेली रूपमा युज हुने यो ब्रस पेस्टहरू युज गर्नु भएको छ कि छैन?
ओके, यो जो कहिले पनि बेच्न सक्नुहुन्छ है, पसल छैन भने पनि यो तपाईँको पसल हो, तपाईँले आफूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो डेली युज प्रोडक्ट है, अरू त होइन, डेली युज प्रोडक्ट तपाईँले वितरण पनि गर्न सक्नुहुन्छ। यदि राम्रो लाग्यो तपाईँले अरूलाई इन्फर्म गर्न सक्नुहुन्छ है। तर यो ब्रस त हामी सबैले प्रयोग गरेको छौँ, हेर्नै पर्ने कुरा, हामी पैसा हेर्छौँ, क्वालिटी हेर्छौँ, ग्रेड हेर्छौँ, सबै कुरा हेर्छौँ, तर हामीले यसको डेट हेर्दैनौँ। ब्रस प्रयोग गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के त भन्दा डेट हेर्नुपर्छ। यो ब्रसको बारेमा नबुझ्दाखेरि मान्छेलाई क्यान्सरसम्म रोग लागेको छ हेर्नुहोस् है। यसको डेट हुन्छ, 3वटा क्वालिटीको ब्रस हुन्छ मार्केटमा पाइने। 20 देखि 40 रुपियाँसम्म पर्ने ब्रस तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यो युज एन्ड थ्रो हो, एकपटक मात्रै युज गर्ने भन्छ, बढीमा एक हप्ता है, त्यसपछि फालिदिने भन्छ। दोस्रो क्वालिटीको छ भने तपाईँले लगभग हामी 60देखि 80 रुपियाँसम्म प्रयोग गर्छौँ। त्यसको डेट भनेको जम्मा बढीमा एक महिना अथवा म्याक्सिमम् युज गर्नुभयो भने 1.5 महिनाभन्दा बढी युज नगर्ने भन्छ चाहिँ ब्रस। अब एक क्वालिटीको ब्रस त मलाई लाग्छ यहाँ त 100-150 भन्दा माथि नै पर्छ। एक क्वालिटीको ब्रस मात्रै तपाईँले 3 महिना युज गर्न सक्नुहुन्छ, त्योभन्दा बढी युज नगर्ने, कुनै पनि ब्रस युज नगर्ने। रिजन के त भन्दा यो प्लास्टिक कोटिङ गरिएको हुन्छ, अनि बढी युज गर्दाखेरि त्यसको डेट सकिन लाग्यो भने त्यो प्लास्टिक के हुन्छ, माइक्रो प्लास्टिक हाम्रो शरीरमा जान्छ, जसले गर्दाखेरि हेर्नुहोस् त एउटा माइक्रो प्लास्टिकलाई पचाउनको लागि हेर्नु त हाई लेभलमा एनर्जी नष्ट हुन्छ भन्छ, हुन्छ 200-300 त्यस्तै गरी एनर्जी लस गर्नुपर्छ भन्छ एउटा माइक्रो प्लास्टिक नष्ट गर्नको लागि पनि हुन्छ। त्यही भएर सकेसम्म ब्रस युज गर्दाखेरि राम्रो गुणस्तरको युज गर्नुहोस्। अब हामीले एक क्वालिटीको ब्रस यहीँ लेखिदिएको छ, 3 महिना युज गर्न सक्नुहुन्छ, 65 रुपियाँमा तपाईँले पाउनुहुन्छ। यही फेरि हामीले किराना पसललाई दिएर तपाईँले लिनु पऱ्यो भने फेरि 100-150 नै पर्छ। तपाईँले 65 रुपियाँमा यो तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, साबुन 3 महिना युज गर्न सक्नुहुन्छ, त्यही बाहिर कभरमै लेखिदिएको छ। ओके, यो भनेको जिङ्ग्यानो साबुन र एन्टी, यो साबुन यो सरले युज गर्नुभएको छ होला होइन, तपाईँले युज गर्नुभएको छ यो साबुन। अब कपडा धुनको लागि चाहिँ होइन, तर नुहाउनको लागि सकेसम्म राम्रो साबुन युज गर्ने। रिजन के त भन्दा छाला बिगार्ने, छाला सम्बन्धी रोग ल्याउने अरू कारणमध्ये एउटा बजारको साबुन पनि हो। जुन साबुनहरूमा म्याक्सिमम् साबुनहरूमा एनिमल फ्याट भनेको जनावरको बोसो र केमिकल कम्पोजिसन गरेर तयार हुन्छ। अब त्यो साबुनमा बोसो र केमिकल छ कि छैन भनेर बुझ्नको लागि साबुन लगेर घाममा राखिदिनु होला। घाममा राख्दाखेरि पग्ल्यो भने त्यो चाहिँ नेचुरल छ, ओइल छ भनेको प्राकृतिक तेल राखेर बनाएको छ भनेर चाहिँ बुझ्नु पर्यो। जुन साबुन झन् साह्रो हुँदै जान्छ, फुट्न थाल्छ, चिप्लोपना कम हुँदै जान्छ, त्यसमा बोसो केमिकल छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो साबुन लगाएर 2 घन्टा सफा नगर्नुहोस् त बिबिरा आउँछ आउँदैन, बजारको साबुन आउँछ हेर्नुहोस् त। तर यो लगाएर मुखमा लगाउनुहोस्, कागजले सफा गरे पनि केही हुँदैन। भन्न खोजेको यो तपाईँले नुहाउनमा प्रयोग गर्न सक्नुहुन्छ। एलोभेरा, निम, तितेपाती राखेको मात्र 75 रुपियाँमा, जेङसेङ र गानोदरमा राखेको मात्र 150मा, मार्केटमा 350सम्म पर्छ।
पर्दैन है बिराज है।
यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओके, अरू भनेको अब हामीसँग यो क्रिमहरूको चाहिँ कुरा नगरौँ। 100% वाटरप्रुफ क्रिमहरू छ, स्किनलाई प्रोटेक्ट गर्ने। र विशेष गरी क्रिम किन युज गर्ने त भन्दा घामको रेडिएसन, हावामा भएको पल्युसनले असर नगरोस् भन्नको लागि सनस्क्रिन, व्हाइटनिङ क्रिम छ, फेसवास छ, सेम्पू पनि छ, जसले स्किनलाई कुनै असर गर्दैन, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अन्तिममा यो जिङ्ग्यानो पेस्ट, यो युज गर्नुभएको छ तपाईँहरूमध्ये कसैले? ओके, यो तपाईँको घरमा छ भने प्राथमिक उपचार हुन्छ। हेर्नुहोस् है, यो कोलगेट चाहिँ होइन, ब्रस गर्न पनि मिल्यो, हो कि भन्छ। सास गनाउने, रगत आउने, गिजा सुन्ने, दाँत दुखाएको छ भने त्यसलाई त काम गरि नै हाल्यो। तर यो तपाईँ घरमा छ भने लगभग 60देखि 200 किसिमको समस्यालाई समाधान गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, टाउको दुखायो भने पानीमा घोल्नुहोस् थोरै, मजाले मालिस गर्नुहोस्, त्यसलाई पनि काम गर्छ। बालमा चाया परेको छ भने दिनमा 2 पटक यसैले नुहाइदिनुहोस्, मसाज गरेर नुहाइदिनुहोस्, चायालाई पनि काम गर्छ।
अस्ति मेरो नाकमा हालिदियो।
पिनास परेको छ भने पानीमा घोल्ने बाफ दिन सक्नुहुन्छ। किचनमा काम गर्दाखेरि काटे पोल्यो भने सुगर भएको मान्छेको पनि यसले ब्लड रोकिदिन्छ। 3 महिनासम्म पुरानो छ भने दाग पनि हटाउँछ। हेर्नुहोस् है, त्यसलाई पनि काम गर्यो। अब एलर्जी, दाजमा पिलो आयो भने, शरीर चिलाउने समस्या छ भने त्यहाँ लगाउनुहोस्, बजारमा पाउने मलमले भन्दा राम्रो काम गर्छ। दाज भएको ठाउँमा यहाँ बिचमा दाज छ भने पहिला बाहिर लगाउने अनि भित्र लगाउनु होला। कति बेला के गर्नु, पहिला दाजमा लगाउनुहुन्छ अनि फैलाउँदै जानुहुन्छ, झन् बढ्दै जान्छ। लगाउने तरिका नजानेर कुनै पनि मलमहरू त्यसरी लगाउनुपर्छ, पहिला बाहिर लगाउने अनि बल्ल भित्र लगाउने हो। अनि यो फेसमा छ भने पातलो बनाएर लगाउनु होला। फेरि यसमा ल्वाङको तेल राखिदिएको छ, छाला डढाल्न सक्छ, छाला निस्किन्छ तर दाग चाहिँ बस्दैन है। स्किनलाई यसले कुनै पनि असर गर्दैन, तर यसमा ल्वाङ नेचुरल भिक्स राखिदिएको कारणले गर्दाखेरि फेसमा लगाउँदाखेरि चाहिँ पानीमा यसरी घोलेर क्रिम जस्तो लगाउने, अरू भागमा दाग छ पिलो छ भने बाक्लो बनाएर लगाइदिनुहोस्। त्यो ठिक नहुँदासम्म पानी नपार्नुहोस्, त्यो ठिक भएपछि अटोमेटिक आफै निस्किन्छ। भनेको खाने ठाउँमा खाने, लगाउने ठाउँमा लगाउने, ढाड कम्मर दुख्यो भने मसाज पनि गर्न सक्नुभयो। खुट्टा फुटेको छ हिलोले खाएको ठाउँमा लगाउनुहोस्, मलमले भन्दा राम्रो काम गर्छ। राति सुत्ने बेलामा लगाएर सुत्नुहोस्। छाला निस्केर रगत आउने समस्या, खुट्टाको समस्यालाई पनि काम गर्यो। काखी गनाउने, खुट्टा गनाउने समस्या छ भने पनि यो तपाईँले मजाले खुट्टामा लगाउन सक्नुहुन्छ, यसलाई पनि काम गर्यो। हेर्नुहोस् है, हिलोले खाएको ठाउँमा पनि पानी राखेर हल्का लगाउने, थोरै राख्ने अनि लगाउन सक्नुहुन्छ। यो भनेको मल्टी युज। अब यही चिज सिर्फ रातो च्याउ राखेको मात्रै बजारमा 800सम्म पनि पर्छ। हामीले जेङसङ र गानो दरमा राखेको 150मा अल नेपाल दिन्छौँ हामी। 150मा यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको हामीसँग फुट प्याच छ, यो तपाईँले सायद देख्नु पनि भयो होला। यो कसैले प्रयोग गर्नुभएको छ यहाँ फुट प्याच? यो विशेष गरी यसको फाइदा के त भन्दा मुटु, किडनी, कलेजो, फोक्सोमा भएको फोहोर चिजलाई यसले खिचिदिने काम गर्छ। यो राति सुत्ने बेलामा लगाउने हो। जसको शरीर भारी हुन्छ, खुट्टा पैताला पोल्ने, आँखा पोल्ने समस्या छ हैन, सुगर प्रेसर कन्ट्रोलमा आएको छैन, शरीरमा बढी विषादी एलर्जीहरू आइरहेको छ भने राति सुत्ने बेलामा खुट्टामा लगाएर सुत्ने हो। बिहान उठ्दाखेरि निकाल्ने हो। 8 घन्टापछि निकाल्नुहुन्छ भने शरीरमा भएको यसले फोहोर चिजलाई बाहिर निकाल्न मद्दत गर्छ। महिनामा एउटा प्याकेट मात्रै पनि युज गर्नुहुन्छ भने शरीरलाई एकदमै हल्का बनाउँछ। यो यसको क्विक रिजल्ट छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ है। यो विशेष गरी खुट्टाहरू शरीरहरू दुखाउने समस्याको लागि उपयोगी छ। बाँकी तपाईँहरूमा केही समस्याहरू छ भने, केही जिज्ञासाहरू छ भने मलाई राख्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमलाई चाहिँ म विधिगत रूपले समापन गर्नका लागि हाम्रो पूर्णिमा म्यामलाई जोरदार तालीका साथ स्वागत गर्दै मलाई चाहिँ बिदा दिनुहोस्। हस्।